त्यो शेरबहादुर देउवाजी रिसाएको एक मिनेटपछि अर्को सेकेन्डमा त सरकार ढल्यो। अब त्यो टी सर्ट लगाएको मान्छे समातेको छ, कराएको मान्छे अब त्यो चल। अब चुनाव लड्नको निमित्त कसले चुनाव लड्न सक्छ? यो महँगो चुनाव गाह्रो छ। राष्ट्रपाले गरेको छ मात्र हरेक पोलिटिकल पार्टीले गर्नुपर्छ। अब सांसदहरूलाई, मन्त्री होइन, सांसदहरूलाई सांसदकै रूपमा लिएर जाउँ र हामी आरोप प्रत्यारोप सधैँ हल्ला खल्ला सधैँ बिक्ने कुराहरू गरेर भएन नि, टिक्ने कुरा पनि गर्नु पर्यो नि। कतिपय कुराहरू हाम्रो पार्टीभित्र चाहिँ यसो गर्नु पर्यो भनेर कतिपय मान्छेहरूले भन्नुहुन्छ, अनि त्यो हाम्रो त्यो डकुमेन्टमा त्यो अलरेडी भएको हुन्छ, साथीहरूले त्यो पढ्न हेर्न चाहिँ भ्याउन्न, यस्तो गर्नु पर्यो नि अब हामीले भनेर बडो चर्को आएको हुन्छ, तर त्यो अलरेडी त्यहीँ भएको हुन्छ, हेर्न भ्याइँदैन। म फोरमहरूमा पनि प्रायः चाहिँ आएको सल्लाहहरू पनि हेर्छु, पार्टीहरूले यस्तो गर्नु पर्यो नि भनेर भन्छन्। हाम्रो पार्टीमा त्यो एकदम भएको कतिपय अधिकांश त्यो प्रावधानहरू भएकै हुन्छ। मतलब पार्टीभित्र पनि बाहिर नागरिक समाजतिर पनि अब विश्लेषकहरूले भन्ने कुराहरू चाहिँ वास्तवमा चाहिँ त्यो प्रावधान कुनै न कुनै रूपमा त्यो एड्रेस भइसकेका हुन्छ, तर कुनै तरिकाले त्यो सायद समाजमा फैलिन नसकेको हुँदो रहेछ। अचेल चाहिँ पहिला चाहिँ मलाई किन यस्तो अन्याय गर्छन् हामीलाई भने जस्तो लागेको थियो, आजकल चाहिँ म अलिकति मच्योर्ड भएर यो प्रोसेस रहेछ, यो फैलिन समय लाग्ने रहेछ, राजनीतिक दल 2 वर्ष भएको छ, कहाँ सबै चिज पढ्न पाइन्छ र, त्यस कारणले पढ्दै होला न, हेर्दै होला न, बुझ्दै होला न भनेर मन बुझाउँछु। त्यसलाई मैले अब अलिकति अलिक स्वाभाविकै रूपमा लिएको छु। तर जति पनि विषयहरू उठेछन् यी विषयहरूलाई हामीले एड्रेस गर्ने कोसिस चाहिँ गरेको छौँ। अब संविधानको कुरामा आज आयौँ, हिजोसम्म हामी विधानका कुरामा थियौँ, पार्टीको विधानमा। एउटा पोलिटिकल पार्टीको विधानबाट चाहिँ देशको सुशासन अथवा त्यो परिकल्पनाको सुरुवात हुनुपर्छ भन्ने हामीलाई लागेको। जुन परिस्थितिमा हामी राजनीतिक दलका रूपमा आयौँ त्यहाँ हाम्रा कयौँ असन्तुष्टिहरू थिए। आम मानिसले आफ्नो असन्तुष्टि आफ्नै ढङ्गले अभिव्यक्त गर्छ। अलिकति जानकार, अलिकति तुलनात्मक रूपमा बढी सचेत मान्छेहरूले संविधानका कुराहरू, व्यवस्थाका कुराहरू, एकदम विषयगत विषयहरूमा अर्थतन्त्रका कुराहरू, उद्योग नीतिका कुराहरू, नीतिगत कुराहरू, धारा उपधाराहरूका कुराहरू गर्छन् भने आम मान्छेले त्यसलाई एउटा असन्तुष्टिका रूपमा आफ्नै ढङ्गले अभिव्यक्त गर्छ, किनभने ऊ त्यसलाई एकदम पर्टिकुलर यही यही भनेर भन्न सक्दैन। हाम्रो आगमन पनि पोलिटिक्समा यो दुईटा कुराको मिश्रणको रूपमा हो। यी चिजहरू हुन सकेनन्, आम मान्छेको त्यो अपेक्षाका कुराहरूलाई पनि र नीतिगत रूपमा विधान, संविधान, नीति नियम कानुन त्यसको जुन अवधारणागत रूपमा आयो, त्यो चाहिँ कसरी इम्प्लिमेन्ट भइरहेको छ, यी सबै कुराहरूलाई हेरेर त्यसमा असन्तुष्टि जनाउँदै पार्टीको रूपमा हामी आएका हौँ। त्यसले गर्दा समाजको एउटा परिकल्पना हामीले गरिरहँदा हामीलाई के थाहा हुनुपर्छ भने त्यसको जरो चाहिँ कहाँ छ त? तपाईँले पोलिटिकल सोसाइटीको राजनीतिक रूपमा समाज सही हुनुपर्छ र राजनीति नै समाजलाई दिशानिर्देश गर्ने मूल जरो हो भन्ने कुरा स्वीकार्ने हो भने पहिला त राजनीतिक दल ठिक हुनु पर्ला नि त, जरामा लिएर जानु पर्ला नि त, रुटमा त ल्याउनु पर्ला नि त। त्यसकारणले हामीले ती सम्पूर्ण कुराहरूलाई मध्यनजर राख्दै पार्टीको विधान बनाएका छौँ। र नयाँ पोलिटिकल पार्टीको रूपमा हामीलाई के सजिलो छ, सजिलो नभए पनि हामी गर्थ्यौँ के भने हामीसँग ब्यागेज नै छैन। अहिले यहाँ आएका समस्याहरू राज्य स्रोतको दोहन हुन गयो, पोलिटिकल सिस्टम भएन, चुनावी खर्चहरूको कुराहरू आयो, लिडरसिपले नीति नियममा काम गरेन, प्राइभेट सेक्टर फ्रेन्डली भएन, कर तिर्न गाह्रो भयो, यी सबै कुराहरू जे भनिरहेका छौँ नि त्यसलाई एड्रेस गर्ने त विधिका माध्यमबाट होला नि। विधि भनेको सोझै पार्लियामेन्टमा गएर हुन्छ? हुँदैन। पार्लियामेन्टमा जाने प्रोसेसको त्यो फिल्टरिङ प्रोसेस भनेको त पार्टीको प्रोसेस होला नि त, पोलिटिकल पार्टीको प्रोसेस होला नि त। त्यस कारणले अलिकति अन्याय नगरिकन राजसोपालाई हेरिदिनु चाहिँ पर्यो, अलिकति अन्याय नगरिकन अलिकति समय दिएर, किनभने यो समाज बिग्रनमा धेरैको रोल हुन्छ क्या, धेरै धेरै हामी कुन बहसमा कहाँ गइरहेका छौँ भन्ने कुरा एकदम धेरै इन्गेज भइरहेका छौँ हामी। आग्रह पूर्वाग्रहभन्दा माथि उठ्नुपर्छ समाजलाई माथि लैजाने हो भने। सानो एक दिन एक दिन खुट्टा लाग्यो भनेर मैले पनि पिर मान्नुहुन्न, अरू मिडियाले कसैले पनि पिर मान्नुहुन्न, it's all right हुन्छ नि, हिँड्दै जाँदा लाग्छ, ठोकिन्छ, तर एउटा समाज कहाँ गइरहेको छ भन्ने कुरालाई त जिम्मेवार भएर सोच्नु पऱ्यो नि। सधैँ आरोप प्रत्यारोप, सधैँ हल्ला खल्ला, सधैँ बिक्ने कुराहरू गरेर भएन नि, टिक्ने कुरा पनि गर्नु पऱ्यो नि। समाजको जिम्मेवारी उत्तरदायित्व त हामी सबैले लिनु पऱ्यो नि। त्यसको रुट कज कहाँनिर छ भने पोलिटिकल पार्टी छ, हेरी त दिनु पऱ्यो नि एकपटक कि पोलिटिकल पार्टी कुन बेसमा कुन ढङ्गले आएको छ। अहिले जे जे कुराहरू आएको छ पोलिटिकल पार्टीबाट ठिक मान्छेहरू ल्याएपछि न त्यो मान्छेहरू ठिक ठाउँमा पुगेर तिनले ठिक कामहरू गर्ने हुन् नि। अब अप्ठ्यारो नमान्नु होला अन्य पोलिटिकल पार्टीका साथीहरूले, समानुपातिकलाई सबैभन्दा बढी बदनाम गरिएको छ अहिले।
म गर्वका साथ भन्छु, हाम्रो पार्टीको समानुपातिक सांसदहरू कुनै प्रत्यक्ष जितेको सांसदहरूभन्दा कम पर्फर्म गरिरहनु भएको छ। They are working very hard, राम्रोसँग काम गरिरहनु भएको छ। किन? हामीले विधिबाट ल्यायौँ नि, खल्तीबाट त ल्याएनौँ। तपाईँहरू छुट्याउनु पनि सक्नुहुन्न को चाहिँ प्रत्यक्षबाट आउनुभएको हो, को समानुपातिकबाट आउनुभएको हो। त्यो मतलब सङ्ख्या पुर्याउनलाई क्लस्टरलाई चित्त बुझाउन ल्याएको होइन। हामीले क्लस्टरभित्रको मेरिटोक्रेसीलाई हेरेका छौँ नि, किनकि हामीले विधि बनाएको छौँ, प्राइमेरी छ नि राजसभामा, अन्त छैन त्यो। त्यो कुरा त भनिदिनु पर्यो नि, लुक एट that, त्यो ठिक गरेको छ है, त्यहाँ भनिदिनु पर्यो, भनिदिनु पनि लाउडली भनिदिनु पर्यो, सो that अरू पार्टीलाई प्रेसर होस्। हामी कहाँ भातृ सङ्गठन छैन, भातृ सङ्गठनको कुरा अहिले निस्क्यो नि त। भातृ सङ्गठनकोले गर्दाखेरि चाहिँ नि तपाईँको चाहिँ अहिले भर्खरै कर्मचारी तन्त्रभित्र नै पार्टीकै पछिको हरेक राजनीतिक दलको चाहिँ होर्डिङ बोर्ड चाहिँ कर्मचारी तन्त्रमा लगाउनु पर्ने, ट्रेड युनियन लगाउनु पर्ने, पेसागत सङ्गठन, विद्यार्थी सङ्गठन लगाउनु पर्ने, कि त्यो बाधा हो भन्ने कुरा रियलाइज त भयो नि त। आज सडकमा जहाँ चाहिँ व्यवस्थाप्रति चिन्ता व्यक्त गरेको कुरालाई चाहिँ स्वीकार्ने, मान्छे चिन्तित भयो, बर्बाद भयो भन्ने त्यो चिन्ता आएको कारण के हो भने एउटा कारण त भातृ सङ्गठन हो भन्ने कुरा रियलाइज नगर्ने, त्यो रियलाइज गर्नु पर्यो नि। त्यो रियलाइज गर्न के गर्नु पर्यो? तपाईँको पोलिटिकल पार्टीमा त्यो विधानबाट हटाउनु पर्यो त्यसलाई। त्यो प्रब्लम हो भने रासोपाले हटाएको छ, हेरिदिनु पर्यो। अरू पार्टीले गरेका गलत कुराहरूलाई सुधारेर अलिकति उन्नत ढङ्गले लिएर आउनको लागि त्यो जरा मैले अघि भने जस्तै पोलिटिकल पार्टीले नै त्यो पहिला एउटा फिल्ट्रेसन गर्नु पर्यो। मैले अघि भने समानुपातिक विकृति मान्छन् हामीले, जबकि अहिलेको संविधानको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको नि समावेशिता हो। यो समावेशिता यो यसको सबैभन्दा ठुलो ठुलो यसको सम्पत्ति भन्नुहोस् संविधानको, त्यसलाई हामीले बोझ बनाइरहेका छौँ, किनकि हामीले विधिलाई नै फलो गरेको छैनौँ। संविधानले दिएको त्यो क्लस्टरलाई, त्यो सुविधालाई हामी आफन्तहरूलाई बाँड्ने, यसो मिलाइदिने, थारूलाई दिनुपर्ने अधिकार थारू त हो तर को भन्ने ठाउँहरूमा गएर हेर्ने, एउटा मधेसी कोटामा जानुपर्ने मान्छेलाई हामी कुन ढङ्गले लिएर गइरहेका छौँ, दलितका मामलामा हामी कहाँ छौँ। जब हामी त्यसको स्पिरिटलाई हेर्दैनौँ र त्यसका लागि विधिको प्रयोग गर्दैनौँ भने अनि के हुन्छ भने नेतृत्वमा जानुपर्छ। आज आएका सबै कुरा म भनिरहेको छु। अब यहाँ नातागोताले चाहिँ नि त्यो संविधानले दिएको विशेष अधिकार, त्यो अधिकार उहाँले प्राप्त गर्नुपर्ने त्यो राइट छ, त्यो खोसियो। नेतृत्वको नजिक भएका मान्छेहरूले पाउने भए भन्ने कुराको गुनासो पनि चल्यो नि त। यहाँ मैले आएका समस्याहरूको सबै हामीसँग छ है भन्ने कुरा देखाउन खोजेको। हामीले परिवारवादलाई निषेध गरेर विधान बनायौँ, अर्थात् जुन समस्या अघि उठ्यो, अघि मैले तिनवटा कुरा भने, समानुपातिकमा जो पाए त्यही मानिसहरू आए, क्लस्टर भएर पनि भन्ने कुराहरू आयो, यो चाहिँ परिवारका मान्छेहरू आए भन्ने कुराहरू आयो, यी सबै कुराहरू हामीले त परिवारवादलाई निषेध गऱ्यौँ। त्यसले गर्दा के भयो भने एउटै तहमा परिवारवाद रहँदैन। अर्को कुरा पोलिटिकल पार्टीमा चाहिँ निरन्तरता, एउटै मान्छे पुस्तान्तरण पनि भएन, निरन्तर मान्छेले एउटै नेतृत्वमा घुमिरह्यो भन्ने कुरा आयो। त्यसको लागि पनि चिन्ता गरेर भएन, पोलिटिकल पार्टीले आफ्नो विधानमा चेन्ज गर्नु पर्यो। हामीले दुई कार्यकाल बनाइदियौँ। मैले अहिले भनेका यी चार पाँचवटा बाहेक जति पनि तपाईँहरू समस्याको कुराकानी गर्नुहुन्छ संविधानमा प्रश्न गर्दै, पहिला विधानमा सही गरेर लिएर आउनु पर्यो। संविधानमा धेरै समस्याहरू छन्, त्यसलाई डिनाइ गर्न खोजेको होइन, तर त्यसलाई हामीले फङ्सन गर्न दिएको छौँ, काम गर्न दिएको छौँ, सिस्टमलाई काम गर्न दियौँ त हामीले सिस्टमलाई त क्याप्चर गऱ्यौँ हामीले सबै मिलेर, व्यापारी मिलेर, पत्रकार मिलेर, नेता मिलेर, जनता पनि सायद कुनै ढङ्गमा मिलेर हामीले त्यसलाई त हामीले काम गर्नै दिएका छैनौँ नि। यसपछि पनि शासकीय स्वरूपमा हामीले सुधारका कुराहरू गरेका छौँ, तर शासकीय स्वरूपमा सुधारका कुरा गरिरहँदाखेरि पनि हाम्रो काम गर्ने शैली यही, हाम्रो चरित्र यही, अनि हाम्रो पार्टीको विधान चाहिँ त्यही राखेर के फेर्नुहुन्छ तपाईँले? के फेर्नुहुन्छ? पार्टीको विधान त्यही छ। पार्टीले ल्याउने उम्मेदवारका रूपमा, चाहे प्रत्यक्ष समानुपातिकका रूपमा ल्याउने, छान्ने चुन्ने विधि प्रक्रिया सेम राखेर अनि संविधानमा परिवर्तन गरेर अनि तपाईँले चाहिँ नेतृत्व त्यो पार्टीबाट आउने रिप्रेजेन्ट गरेर यो सदनमा आएर भन्ने आउने मान्छे त्यस्तै मान्छे आउँछ भन्ने तपाईँ कल्पना गर्नुहुन्छ? निर्वाचन प्रणाली हेर्दै जानुहोस् न, पैसा नभएको मान्छेले चुनाव लडेर जिताओस् न, 4जना पपुलर मान्छे आउलान्, 10जना सही मान्छे आउलान्, इनफ छ हामीलाई, पुग्छ। मेरिटमा 10जना 20जना मान्छेलाई मात्र सदनमा ल्याएर पोसिबल छ। मैले ठुलो कुरा गरेको अर्थ लाग्दैन भने रासोपाका सांसदहरूलाई आम रूपमा हेर्नुभयो भने ओहो अब्बल छन् यिनीहरू, पढेर बोल्छन्, यो राम्रोसँग भन्छन् भनेर भनिएको छ नि। तर हामी त सिङ्गो संसद यही परिकल्पना गरेका हौँ नि, होइन र? हामीले एउटा यो संसद चाहिँ विक, अर्को संसद चाहिँ अलिकति स्ट्रङ भनेर कल्पनै गरेको छैन। इभन हाम्रो पार्टीभित्र त अब कतिपय कुरा संविधानले नदेला, कानुनले नदेला, हामी त राइट टु रिकल छ, हामी त फिर्ता बोलाउँछौँ। राम्रो पर्फर्म गर्न नसक्ने सांसदलाई 5 वर्षसम्म देशले धान्नुहुन्छ, त्यो हुँदैन। भनेको विधानमा हामीले व्यवस्था त गरेको छौँ नि, सिस्टम त पोलिटिकल पार्टीमा बनाएको छौँ नि हामीले। अनि त्यो सिस्टम भएको, त्यो फिल्टरेसनको तरिका भएको पोलिटिकल पार्टीबाट गइसकेपछि तीबाटै पहिला अब्बल गएपछि नै उसले अब्बल पर्फर्म गर्छ। माथि जतिसुकै राम्रो बनाउनुहोस्, यद्यपि त्यहाँ हाम्रा कामहरू छन् है, संविधानका कयौँ कुराहरूमा हाम्रा असहमतिहरू छन्, शासकीय स्वरूपका कुराहरूमा हामीले हिजो मैले मेरो राजनीतिक प्रतिवेदन मार्फत पनि धेरै कुरा बताएको छु। तर ती सबै कुराका लागि पहिला पार्टी रेडी हुनु पर्यो, पार्टीभित्र भातृ सङ्गठन बन्द गरिदिनु पर्यो, पार्टीभित्र तपाईँले प्राइमेरिजलाई प्राथमिकता दिनु पर्यो, प्रारम्भिक निर्वाचनका मार्फतबाट योग्य उम्मेदवारहरू निकाल्नु पर्यो, तपाईँहरूले परिवारवादलाई निषेध गर्नु पर्यो, जीवनभर राजनीति गर्न भएन, दुईटा कार्यकालपछि छोडिदिनु पर्यो पद, नयाँ मान्छेलाई आउन दिनु पर्यो। यी यस्ता सबै विधिहरू बनिसकेपछि आएका मान्छेहरूको मोनिटरिङ हुनु पर्यो, तैपनि तिनीहरूले पर्फर्म गर्न सकेनन् भने तिनीलाई रिकल गर्नु पर्यो, ब्याक गर्नु पर्यो, तब न बन्ला नि त, तब न पार्लियामेन्ट सही बन्ला, सबै मेम्बर्सहरूले काम गर्लान्। अब हामी केमा काम गरिरहेछौँ? सिस्टममा त धेरै अहिलेको पार्लियामेन्टले हामीलाई दिनै सक्ने चिज खासै त केही पनि छैन, तर अभ्यास त गरौँ, अभ्यास त गरौँ, प्रेसर परोस् भनेर हामी मेहनत गरिरहेका छौँ। त्यसैले यी मन्थनहरू यहाँ भएका कुराहरूबाट अलिकति के थाहा होस् भने जहाँ जहाँ समस्या पर्यो भनेर भनिएको छ, त्यो समस्याको समाधानका लागि नयाँ पोलिटिकल पार्टीले, नयाँ राजनीतिक दलले के प्रयास गरेको छ, यो राजनीतिक दलबाट अब्बल मानिसहरू आउन् यसका माध्यमबाट, किन पोलिटिकल पार्टीको टिकट लिएर चुनाव जितेर सदनमा आउने त हो नि मान्छे, चाहे प्रत्यक्ष होस् चाहे समानुपातिक होस्, त्यो मानिस ल्याउने, त्यो ल मेकर, त्यो चाहिँ नीति निर्माता जो मन्त्री, अहिलेको सिस्टमले मन्त्री प्रधानमन्त्रीसम्म बन्न सक्छ, राष्ट्रपतिसम्म बन्न सक्छ, त्यो मान्छे ल्याउने विधि ठिक छ हाम्रो पार्टीको विधान हो नि। पहिला पार्टीको विधान, हरेक पोलिटिकल पार्टीको विधानले त्यो ग्यारेन्टी गर्छ कि परिवारका मान्छेहरू, नेताको चाकरी गर्ने मान्छेहरू आउँदैनन्, पैसा टन्न भएर चन्दा दिनेहरू मात्र आउँदैनन्, चुनावमा मासु खुवाउने पैसा खर्च गर्ने मान्छेहरू मात्र आउँदैनन्, अनेक चाहिँ पोलिसी बाई गर्नको लागि विभिन्न स्वार्थ समूहहरूसँग बस्ने मान्छेहरू आउँदैनन्। त्यो ग्यारेन्टी त पहिला पोलिटिकल पार्टीको विधानले गर्नु पर्यो नि। राष्ट्रको छ, मैले पार्टीको कुरा गर्न खोजेँ होइन, त्यो ग्यारेन्टी राष्ट्रपाले गरेको छ मात्र हरेक पोलिटिकल पार्टीले गर्नुपर्छ। कस्तो मान्छे चुनिएर जाने भन्ने कुरा त्यो फिल्टरेसन सिस्टम पार्टीको विधानभित्र हुनुपर्छ। आज यहाँ उठेका कयौँ कुराहरूको जवाब हाम्रो विधानभित्र छ। त्यस कारणले अलिकति अन्याय नगरिकन यो विधानलाई हेरेर यो सिस्टममा यिनीहरूले काम गर्न खोजिरहेका छन् है भन्ने कुरा हेर्नु पर्यो। अब त्यसपछि म संविधानमा आउँछु। अब विधान पार्टीको म अब संविधानमा आउँछु। अब संविधानमा हिजो शासकीय सुधारमा हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको बारेमा हामीले बतायौँ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र प्रधानमन्त्रीले विज्ञताका आधारमा विषय विज्ञहरूलाई आफ्नो क्याबिनेट बनाउन पाउने भनेर बनायो। र हामीले के भन्यौँ भने विधायकहरू, सांसदहरू उनीहरू नीति निर्माता मात्र बन्न सकुन्, उनीहरू काम सांसद। अब संसदमा अहिले म फ्रेङ्कली तपाईँलाई भनिदिन्छु, शेरबहादुर देउवाजी रिसाएको एक मिनटपछि अर्को सेकेन्डमा त सरकार ढल्यो। अस्थिरता, दुई तिहाईको सरकार सबैभन्दा बढी अस्थिर छ, किनकि अर्को दलको एउटा दुईटा नेतालाई प्लिज नगरिकन त सम्भवै भएन। मैले कुनै क्रिटिसाइज गर्न यो पोलिटिकल्ली अब यो कस्तो हेडलाइन चाहिन्छ त्यो म त्यसमा जान्दिनँ, तर हो कि होइन भन्नुहोस् त, सरकार दुई तिहाईको छ। यतिखेर जनतामा कन्फिडेन्ट आउनुपर्ने थियो, प्रधानमन्त्रीमा त्यो आत्मविश्वास आउनुपर्ने थियो, मन्त्रीहरूमा त्यो आत्मविश्वास, त्यो चार्मिङ, वा दुई तिहाईको सरकार छ, के गर्ने कसो नगर्ने। अब त्यो टी सर्ट लगाएको मान्छे समातेको छ, कराएको मान्छे त्यो चलखेल यता उपसभामुखलाई लाउने कि यसलाई तान्ने कि हो भन्ने कि होइन भन्ने कि, दुई तिहाईको सरकार, दुई तिहाईको सरकारको प्राथमिकता के र भनिएको के छ भने संविधान संशोधन गर्छु भनेर। संविधान संशोधन गर्छु भन्ने नाममा आफ्नो पोलिटिकल इन्ट्रेस्टको चाहिँ नि सौदाबाजी गर्न त पाइँदैन। संविधानलाई त्यस्तो चाहिँ सौदाबाजी गर्न त राम्रो, त्यो त राम्रो भएन। सुन्दा ब्युटिफुल सुनिन्छ, हो संविधान संशोधन गर्न खोज्यो, हो के गर्न खोज्यो होला भन्ने सुनिन्छ होला, तर त्यस्तो त हुन गएको देखिएको छैन। जुन अब 100 दिन बाँकी छ, जे देखिएको छ त्यो हुन गएको छैन। सो दुई तिहाईको यो सरकारमा त त्यो आत्मविश्वास, त्यो बल त्यो हुनु पर्यो नि, त्यो देखिएको छैन। होस्, अझै पनि समय छ हामीसँग। देशका तमाम समस्या समाधान गर्नको निमित्त अहिले काम गर्न सक्ने हो भने संविधान मैले भनिहालेँ, संविधान संशोधन गर्नुपर्ने अपरिहार्यतालाई मैले इग्नोर गरेको होइन, त्यसलाई मैले नकारेको होइन, तर त्यहाँसम्म पुग्नुभन्दा अगाडि गर्ने कामहरू हामीले गरेका छौँ त पोलिटिकल पार्टीका रूपमा अघि भने जस्तो। र अहिले दुई तिहाईको सरकारले यसको प्राथमिकता निर्धारण गरेको छ सरकारले, र त्यो देखिएको छ प्रत्येक दिन जनताको दैनिकीमा देखिएको छ, जिल्ला प्रशासन कार्यालयमा देखिएको छ, चोकमा उभिएको प्रहरीबाट देखिएको छ, सरकारका निकायहरूमा देखिएको छ, ट्याक्स अफिसमा देखिएको छ, भ्याट अफिसमा देखिएको छ, सिंहदरबारमा देखिएको छ, वडामा कहाँ देखिएको छ? त्यहाँ देखिनु पर्यो पहिला। ती सबै गर्न सकिने कामहरूमा लाग्यो भने अनि बल्ल सही ढङ्गले जान्छ। र मैले अघि भनेको अब चुनाव लड्नको निमित्त कसले चुनाव लड्न सक्छ? यो महँगो चुनाव गाह्रो छ। त्यसकारणले हामीले अब संविधानमा चेन्ज गर्ने खोज्ने कुरा हो भने के हो भने क्रमिक समय आएपछि गर्ने चेन्ज हामीले के भन्यो भने अब सांसदहरूलाई मन्त्री होइन, सांसदहरूलाई सांसदकै रूपमा लिएर जाउँ र हामीले भनेको पूर्ण समानुपातिक संसद, पूर्ण समानुपातिक संसद, पूर्ण समानुपातिक संसद राख्नु भएन र बजेट वितरणको यही तौर तरिका हामीले राख्यौँ भने हामीले कस्ता मान्छे लिएर आउँछौँ? मैले कसैको क्षमतालाई प्रश्न गरेको होइन, तर आज कैयौँ अर्को क्षेत्रमा काम गरिरहेका साथीभाइहरू जसको इम्प्याक्ट नै छैन पार्लियामेन्टमा, पार्लियामेन्टको ठुलो हिस्सा प्यासिभ छ साथी हो, एकदम प्यासिभ छ। यस्तो प्यासिभ सांसदहरू राखेर देशको नीति कसरी बन्छ? देश प्यासिभ, केही पनि काम गर्दैनन्। जितेको छन् चुनाव, फेरि प्रत्यक्ष पनि जितेको छ, समानुपातिक पनि जितेको छ। It's a passive parliament. Passive पार्लियामेन्टबाट के हुन्छ? अब एक्टिभ पार्लियामेन्ट गर्नको लागि हामीले के गर्नु पर्यो भने पैसाको बलमा चुनाव लिने जित्ने गर्ने कुरा भएन। मैले हिजो आफ्नो राजनीतिक प्रतिवेदनमा भनेको थिएँ, हाम्रो पार्टीको चाहिँ जलवायुविद, विश्वविख्यात जलवायुविद हुनुहुन्छ डाक्टर अर्निको पाण्डेको एक्जाम्पल दिएको थिएँ। डाक्टर अर्निको पाण्डेलाई कुनै ठाउँमा तपाईँले चुनाव जिताउनु भयो भने धाराको पाइप ल्याउनु त उहाँले सक्नुहुन्न, त्यसको लागि त उहाँ सरकारमा जानुपर्ने हुन्छ। सरकारमा नगइकन त उहाँले त आफ्नो घरको खल्तीबाट त बजेट हाल्न त सक्नुहुन्न। एक दिन त ओहो विद्वान मान्छे रहेछन्, गजब रहेछन्, अङ्ग्रेजी पनि बोल्दो रहेछन् भनेर जित्दै, ओहो रासोपा घन्टी पनि रहेछन् भनेर जित्लान् एउटा कार्यकाल। अर्को कार्यकाल फ्रेङ्कली भनेको जमानत जोगाउन गाह्रो हुन्छ, किनकि धाराको पाइप बनाउँदैन ऊ, बाटोको खाल्डो पुर्न सक्दैन। त्यसको लागि सरकारमा जानुपर्ने हुन्छ, सरकारमा गएर सौदाबाजी, मतलब यो चेनलाई ब्रेक गर्न चाहिँ अब चाहिँ हो यी सबै कुरा गरिसकेपछि अनि अब हामी कहाँ जानु पर्यो? अब हामी संविधानमा जानु पर्यो। अब हामी संविधानमा जानु पर्यो र यी यस्ता चिजहरू, यी बेसिक कुराहरूलाई हामीले परिवर्तन गर्न सक्यौँ। अब्बल मान्छेहरू ल्याउँ भन्न सक्नु पर्यो नि। प्राइमेरिजका माध्यमबाट सम्पूर्ण सांसदहरू चाहिँ तपाईँको पूर्ण समानुपातिक संसद सांसदका रूपमा उनीहरू आउँछन्। पोलिटिकल पार्टीले देखाउनु पर्यो नि, मेरो सांसदहरू यी हुन्, मेरो चुनाव चिन्हमा भोट हाल्नुहोस्, मेरो पार्लियामेन्ट हेर्नुहोस्, मेरो पार्लियामेन्टेरियनहरू यी हुन् भनेर भन्न सक्नु पर्यो। त्यसका बलमा उनीहरूको प्रोफाइलको आधारमा मान्छेले भोट हाल्न सक्नु पर्यो। एउटा मान्छेले करोडौँ करोड खर्च गरेर चुनाव जितिराखेका हुन्छ। अब भनौँ न समाजको चेतना आफ्नै ठाउँमा छ, त्यो बाध्यता पनि छ मान्छेहरूलाई। अनि भातृ सङ्गठनहरू बनाएर त्यो ठाउँलाई क्याप्चर गरिएको छ, भोटलाई क्याप्चर गरिएको छ, राज्य कोषको दोहन भएको छ, त्यो बाँडिएको छ विभिन्न बहानामा। कसरी बाँडिएको छ भने काहीँ चाहिँ विभिन्न आयोजनाहरूमा आफ्ना मान्छेहरूलाई ठेक्कापट्टामा बाँडिएको छ, त्यसका माध्यमबाट उसले आफ्ना मान्छे राखेको छ, भइभरि आउँदा काम लाग्छ। मतलब यो क्याप्चर्ड भयो, यसलाई बाहिर निकाल्नको निमित्त सोच्नु पर्यो। व्यवस्था विरोधी भए, व्यवस्थाप्रति सङ्कट आयो, सङ्कट आयो, सङ्कट आयो भनेको अलाप चाहिँ हामी सुन्छौँ। व्यवस्था जोगाउनको लागि चालेको कदम चाहिँ के त? कदम पनि चाल्नु पर्यो नि, जोगाउने नै हो भने होइन, आफ्नो पद जोगाउने, आफ्नो चाहिँ पोजिसन जोगाउने हो भने चाहिँ त्यो सुगा रटाइले केही पनि हुँदैन। र विशेष गरेर हामीले भनेको त्यस कारणले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीले आफ्नो क्याबिनेट बनाउन पाउने, सांसदहरू, पूर्ण सांसदहरू भनेको उनीहरू चाहिँ ल मेकर्स हुन्, छुट्टै संसद र सरकार अलग अलग, त्यो भने स्थिरता पनि हुन्छ। अब स्टेट फन्डिङ पार्टिजहरूलाई भन्ने कुराहरूमा मैले डराई डराई पनि हिजो बडो डराएर मैले राखेको छु। ए तिमीहरू पैसा माग्न थाल्यो अब भोटको भन्लान् भन्ने डर लाग्यो, बडो डराएर भनेको लेखेको छु, मैले बोलेको छु त्यहाँनिर। अब पोलिटिकल पार्टीको भवनहरू ए बिल्डिङै बिल्डिङहरू देख्नुभएको छ, हाम्रो त रेन्टमा है, फेरि तिमीहरूको नि भनेर आउला फेरि, मतलब ओन गरेको छ, त्यत्रो प्रपर्टी छ त्यो, कसरी पोसिबल हुन्छ त्यो, कसरी सम्भव हुन्छ? यो पार्टी फन्ड भनेको घुसको अर्को नाम हो। पार्टी फन्ड अङ्ग्रेजीमा सुन्दा गजब सुनिन्छ नि, पार्टी फन्ड घुसको अर्को नाम हो, सबै होइन, धेरै अधिकांश पार्टी फन्डलाई भनियो। पार्टी फन्डमा किन गर्नुपर्छ भने यस्तै मान्छेहरूलाई जिताउनुपर्छ। इच्छा लागेर त्यो केही पनि नजान्ने मान्छेहरूलाई खालि के अरे पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको भन्ने एकचोटि बडो चल्थ्यो नि। त्यो पार्टी हेड जसले जेल नेल खाएर आएको छ, चिसो छिडीमा दिन बिताएको छ, ज्यान जोगाएर चाहिँ व्यवस्थाका लागि लडेको मान्छे छ, त्यो मान्छेको अनुहार पनि हेर्न मन लागेको छैन क्या, मनको कुरा उहाँहरूको खोज्ने हो भने। तर पार्टीले चलाउनु पऱ्यो, चुनाव त लड्नु पऱ्यो, नत्र हारिन्छ। हार्न त चुनाव मान्छे राजनीतिमा लाग्दैन। अनि बाध्य भएर त्यो अलिकति पैसाको बिटो भएको मान्छेलाई यसो ल ल भनेर ल ल्याएर यसो दुई चारजना सुटेड बुटेड मान्छे त्यत्तिका लागि ल्याएर राख्नु परेको छ। व्यवस्थाको मजाक भएको, यो मजाक भयो केही मान्छेको हातमा। त्यस कारणले पोलिटिकल पार्टीलाई भोटका आधारमा राष्ट्रिय पार्टीहरूलाई सिस्टम बनाउन सकिन्छ दियो भने। जस्तो रासोपाको झन्डै 12 लाख भोट छ, एक वर्षमा 12 करोड भयो भने रासोपालाई इनफ हुन्छ, पुग्छ। पार्टी नै चलाउने हो भने पार्टीका नाममा खल्ती भर्ने, घर ठडाउने, आफू विदेशमा उपचार गर्न जाने हो भने त चल्दैन। पार्टी चलाउन हामीलाई बढी चाहिने भन्दा बढी पैसा हो त्यो। म आफ्नो पार्टीको कुरा म भन्न सक्छु। महालेखाले हेर्छ, राज्यको निकायले त्यसमा चाहिँ नि अडिट गर्छ, फेयर हुन्छ, कसैले बाँड्न जान पाउँदैन, केही गर्न जान पाउँदैन, त्यसको लिमिटेसन आउँछ, अरबौँ अरबौँको यो चलखेल बन्द हुन्छ। गर्ने कमिटमेन्ट हुनु पर्यो। अप्रत्यक्ष निर्वाचितमा गयो भने फेरि पपुलर मान्छे कोही आइदिएला कि भनेर पिर मान्न भएन। यो त समयक्रम हो नि, सबैको आफ्नो टाइम आउँछ, दुई कार्यकालपछि छोड्नु पर्यो। तपाईँहरू जस्तो यङ मान्छेहरूलाई ठाउँ चाहिँ कहिले त नि, त्यस्तो हुन सक्दैन। सो पोलिटिकल पार्टी, त्यस पछाडि त्यसको विधान, अनि त्यसपछि भएको एक्जिस्टिङ सिस्टमभित्र कमिटेड भएर गर्ने काम, संसदको प्रभावकारिता, अनि त्यसका बावजुद पनि समय समयमा संविधानतिर हेर्ने कि कहाँ अब यो समय यो अनुभवले हामीलाई कहाँ लिएर गयो भने ओहो संविधानका यी व्यवधान, यी चाहिँ व्यवधानहरूलाई हामीले अब संशोधन गर्दै जानुपर्छ है भन्नु पर्यो। न कि सत्ता सौदेदारीको त्यो सौदाबाजीको विषय संविधानलाई बनाएको छ। त्यो त संविधानप्रतिको मानमर्दन हो, संविधानप्रति उहाँहरूले गर्नुभएको अपमान हो भन्ने संविधान संशोधन, अनि त्यसका नाममा झुक्क्याएर कुनै सत्ताको लागि सौदेबाजी गर्ने काम त गलत काम हो, त्यो त गर्नु हुँदैन। संविधानप्रति, नेपाली जनताप्रतिको अपमान हो भन्ने मलाई लाग्छ। म धेरै पोलिटिकल स्टेटमेन्ट दिने पक्षमा म आज छैन। खालि हामीले आज उठेका विषयहरूलाई हामीले पार्टीका रूपमा पहिल्यै यो कुरालाई मध्यनजर राखेर लिइसकेका छौँ है। खालि अलिकति समय दिएर अलिकति बुझेर हेरिदिनु पर्यो, सुनिदिनु पर्यो र त्यसको विवेचना गरिदिनु पर्यो भन्ने मात्र मेरो भनाइ हो। समाजका सबै पक्षहरूले यसलाई ध्यान दिउन् भन्ने हो। अब राष्ट्रिय सभा चाहिँ लगेर तपाईँको त्यस्तै किसिमको बनेको छ, त्यो त एउटा विद्वानहरूको सभा बनाउनु पर्ने हो नि, त्यसलाई त नन पार्टिसन हुनु पर्यो, अझ अलिकति भद्र विज्ञहरूको सभा बनाउनु पर्यो भनेर हामीले प्रस्ताव गरेका छौँ कि राष्ट्रिय सभालाई चाहिँ राष्ट्रिय एकता झल्किने गैरदलीय समावेशी विद्वत सभा बनाउनु पर्यो। एउटा कुरा हामीले यो समाजमा बसेर समावेशिताका कुरालाई बिर्सियो भने त्यो समाजप्रतिको ठुलो अन्याय हुन्छ। त्यो अन्याय हामीसँगलाई गर्ने छुट छैन। यो संविधानको सबैभन्दा सबल पक्ष भनेको समानुपातिक र समावेशिता हो। तर त्यसलाई विधि मिच्ने, त्यसलाई चाहिँ आफ्ना आफन्तहरूमा चाहिँ क्लस्टरमा मिलाउन खोजेर दिन खोज्ने, त्यसको वितरणमा चाहिँ नि सौदाबाजी गर्ने भयो भने त त्यो त हामीले संविधानको मर्म त त्यो होइन। संविधानले त्यसो भनेको होइन। संविधानले जे भनेको त्यही गर्नुपर्छ। संविधानले भनेको कुरा गर्दाखेरि भएको रहेनछ भने अनि त्यसपछि त्यहाँ संशोधनका कुराहरू आउन सक्छन्। तर संविधानले भनेका कुरा गरिएको छैन, सिस्टमलाई टेरिएको छैन, मन लाग्दी गरिएको छ। त्यस्तो भयो भने के हुन्छ भने विधिको शासन हुँदैन। त्यसपछि मानिसहरूलाई व्यवस्थाप्रति वितृष्णा आउँछ, संविधानै ठिक छैन कि व्यवस्था ठिक छैन कि भन्ने कुराहरू आउँछ। र उहाँले अघि भने जस्तो अधिनायकवादको कुरा त्यहाँबाट सृजना हुन थाल्छ, किनभने फ्रस्ट्रेसनले त जन्माउँछ। हामीबाट चिन्ता छैन, हामी सिस्टममा छौँ, don't worry. हामीबाट चिन्ता, हाम्रो कमिटमेन्ट भनेको रासोपाको कमिटमेन्ट डेमोक्रेसीलाई हो, त्यसमा दायाँ बायाँ हुँदैन। हामी लोकतन्त्रप्रतिको हाम्रो प्रतिबद्धताबाट दायाँ बायाँ हल्लिँदैनौँ र हामी अरू कसैलाई त्यसको प्रतिबद्धताबाट दायाँ बायाँ हल्लिन पनि दिँदैनौँ। फ्रस्ट्रेसन त छ, फ्रस्ट्रेसन हुँदा हुँदै पनि त्यसलाई समाधान गर्ने उपाय फेरि विधिकै उपाय हो। विधिभन्दा बाहिर गएर, विधानभन्दा बाहिर गएर, सिस्टमभन्दा बाहिर गएर, सिस्टमभित्रका गलत पात्र र प्रवृत्तिलाई चाहिँ नि खुलेरै विरोध गर्ने हो। तर सिस्टमलाई काम गर्न दियो भने त सिस्टममा त दम छ, ताकत छ। मैले धेरै अगाडि भनेको कुरा सम्झिएँ। मैले एकजना नेता जेलमा हुनुहुन्छ टोपबहादुर रायमाझी, बालकृष्ण खाँडजी अर्को हुनुहुन्छ, दुईजना एउटा दुईवटा अपोजिट पोलिटिकल पार्टीको। मतलब लोकतन्त्रको लडाइँमा उहाँहरू दुईजनाको योगदान छ नि त, लड्या त हो नि त, लडेको हो नि त। एकजनाले त बन्दुकै लिएर ज्यानको बाजीले लडेको हो नि त। तर यो व्यवस्थामा कति ताकत रहेछ हेर्नु त, उहाँहरूलाई अहिले जेल हाल्न सक्ने ताकत त व्यवस्थामा छ नि त। यस सदुपयोग गरौँ न, यसको ताकत छ। तर यसको दुरुपयोग गर्ने, राजदूत चाहियो भने खल्तीबाट हाल्ने, यो चाहियो त्यसलाई हाल्ने, आफ्ना मान्छेहरू खोज्दै गयो भने चुनावमा सघाएका मान्छेहरूलाई हुर्मत लिनु भएन, संविधानको व्यवस्थाको हुर्मत लिनु भएन। यो हुर्मत लिएका कारणले जन्मिएको फ्रस्ट्रेसन हो। केही व्यक्तिहरूले चाहिँ नि मै हुँ व्यवस्था, मै हुँ संविधान, मै हुँ विधि, मै हुँ विधान भनेर र म बाँचुन्जेल मैले जमाउने पार्टीमा म छँदैछु भनेको कारणले हो।
पार्टी ठिक गर्नुहोस्, पार्टीको विधान ठिक गर्नुहोस्, सरकारलाई सही ढङ्गले चलाउनुहोस्, पार्लियामेन्टलाई सही ढङ्गले चलाउन दिनुहोस्। त्यसका बावजुद समय समयमा संविधानको पुनरावलोकन गरौँ। पुनरावलोकन गर्दाखेरि अनि त्यस पछाडि त्यहाँ भएका संशोधन, त्यहाँ भएका सुधारहरूलाई अगाडि बढाउन सकियो भने अनि समाज एउटा गतिमा अगाडि बढ्छ, अलिकति स्थापित हुन्छ। स्थापित भइसकेको समाजमा त्यति धेरै गाह्रो हुँदैन। त्यस कारणले यो ट्रान्जिसनमा अहिले हाम्रो प्रतिबद्धता यी समस्याहरूलाई समाधान गर्नेतिर जाने कुराहरू हो। अब मैले यो निर्वाचन प्रणालीका विषयमा पनि बताएँ, स्टेट फन्डिङमा पनि विचार गर्न सकिन्छ भन्ने कुरा पनि बताएँ, स्थानीय निकायका बारेमा पनि छलफल गरौँ है भनेको छु मैले। नन पार्टिसन स्थानीय तह पनि एउटा असाध्यै राम्रो अभ्यासको रूपमा आएको छ, तर त्यो छलफल मात्र गरौँ है भनेर मैले हिजो प्रस्ताव पनि राखेको छु। बस यिनै चिजहरूलाई हामीले ध्यान दिन सकियो भने हामी एउटा ठाउँमा पुग्छौँ, सही मार्गमा पुग्छौँ। नत्र खालि हामीले व्यवस्थै मात्र फेर्ने, हरेक कुरामा चाहिँ हामीले असन्तुष्टि मात्र अभिव्यक्त गर्ने हो भने हामी कहीँ पनि पुग्दैनौँ। म यति नै भने आज विशेष गरेर संविधान मन्थनमा का तिनै सेसनमा एकदमै सक्रियतापूर्वक सहभागी हुनुभएका सबै विद्वान मित्रहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। मेरो चाहिँ डेली लाइफ चाहिँ कस्तो हुन्छ भने प्रायलाई लाग्छ होला, आज म भनि पनि हालौँ, म यस्तो छलफल मन्थनहरूमा ठ्याक्कै बसेरै सुनेर मजाले बस्न मन पराउँछु। हुन चाहिँ अब अलिकति यो अलिक ठुलो नेता बन्नलाई चाहिँ यसो ढिला ढिला आइदिने, अनि यसो भ्यास फुर्सद छैन भनेर गइदिने, 6 बजीदेखि 12 बजीसम्म ए कार्यकर्ता भेटेको भेटै गएछ, अलिक ठुलो नेता बनिने रहेछ। मलाई चाहिँ यस्ता छलफलहरूमा अलिकति पढलेख गरेर अलिक भोलिको दिनमा कसरी जाने होला, यी चिजहरूमा कसरी जाने होला भन्ने चिजमा अलिक समय बिताउन मन लाग्ने भए हुनाले म प्रायः यस्ता छलफलहरूमा साथीहरूलाई थाहा छ, म मतलब अब कुनै जुध्यो भने सेड्युल अर्कै कुरा, म पुरै बस्छु। त्यस कारणले म अहिले पनि पुरै बसेर सुनेको कारण के भने पार्टीका रूपमा हामीलाई समृद्ध हुनुपर्ने आवश्यकता छ। त्यसका लागि जान्नु पर्यो, सिक्नु पर्यो, पढ्नु पर्यो, अनि यस्ता छलफलहरूमा सहभागी हुनु पर्यो, डकुमेन्टेसनहरूलाई हेर्नु पर्यो ताकि हामीलाई थाहा हुन सकोस्। हामीले अब गर्ने राजनीति भनेको, म साथीहरूलाई यहाँ हुनुहुन्छ पनि कतिजना, अब सुनेकै भरमा फेसबुकै मात्र हेरेर राजनीति गर्ने दिन त छैन, हामी जान सक्दैनौँ कहीँ। त्यहाँ जे लेख्दियो त्यही कहीँ कतै सोसियल मिडिया हेरेर मात्र हुँदैन। प्रपरली हेरौँ, सबै दलको विधान हेरौँ, उनीहरूले गरेका निर्णयहरू हेरौँ, हाम्रो दलको आफ्नो दलको पनि हाम्रा साथीहरू पनि हुनुहुन्छ त्यो पनि हेरौँ, संविधान हेरौँ, कतिपय आफूलाई थाहा भएका विषयहरू के छन् कसो छन् थाहा पाउन इच्छा लागेका हेरौँ, अनि त्यसपछि बहसमा सहभागी हुँदाखेरि त्यो बहस गजबको बन्छ, खदिलो बन्छ र त्यसले हामीलाई अझ बढी समृद्ध बनाउन, हामीलाई अझ बढी अगाडि बढाउन मद्दत गर्छ। अनि यस्ता आयोजनाहरू कहिलेकाहीँ हामीलाई आम जीवनमा यस्ता आयोजनाहरू बोरिङ हुन्छन्, एकदम कम मान्छे छौँ नि आज हामी यहाँ, होइन? यो आफैमा दुःखको कुरा हो। यति महत्त्वपूर्ण कुराहरूमा हामी छलफल गरिरहेको चिजहरूमा, किनकि हामीलाई यसमा इन्ट्रेस्ट लाग्दैन। जुन कुरामा हामीलाई सबैभन्दा धेरै इन्ट्रेस्ट लाग्नुपर्ने थियो राजनीतिक प्राणीका रूपमा है, मैले अन्य हिसाबले होइन, हामी यी महत्त्वपूर्ण अलि हेर्नुपर्ने, पढ्नुपर्ने, जान्नुपर्ने, बुझ्नुपर्ने, सिक्नुपर्ने, सुन्नुपर्ने र बाटो निर्माण गर्नुपर्ने, मनन गर्नुपर्ने, लेख्नुपर्ने, ओहो यो रहेछ भनेर जानेर बुझेर अगाडि बढ्नुपर्ने कुराहरूमा चाहिँ हाम्रो संलग्नता, हाम्रो सहभागिता, हाम्रो सक्रियता घट्ने बित्तिकै के हुन्छ भने त्यो त विक हुन्छ, कमजोर हुन्छ, भिडले मात्र त सम्भव छैन, त्यो खदिलो हुन जरुरी हुन्छ। त्यस कारणले म साथीहरूलाई एकदम अनुरोध गर्न चाहन्छु, यस्ता कार्यक्रमहरू निरन्तर आयोजना गर्नुहोस्। मैले पार्टीले गरेका सबै नीति मन्थनहरू प्राय भ्याएको छु र म फुल सेसन बस्ने मेरो एकदमै कोसिस रहन्छ। यो संसारमा बिजी भन्ने कुरा चाहिँ बेकारको कुरा हो, त्यो बिजी छु भन्दैन, त्यो काहीँ न काहीँ अन्त बिजी छ, मतलब त्यो प्राथमिकता होइन। कोही बिजी छ भने प्राथमिकता दिन पनि सकिँदैन सबैलाई, त्यो आफ्नो ठाउँमा छ। प्राथमिकता छुट्याउने कुरा त भइ नै हाल्छ, हरेक मान्छेको आफ्नो छुट हुन्छ, प्राथमिकता छुट्याउने छुट सबैलाई छ, म त्यसमा केही भन्दिनँ। तर प्राथमिकता केलाई दिने भन्ने कुराको चाहिँ निर्णय चाहिँ हामी आफैले गर्नुपर्छ। र एज अ पोलिटिकल पार्टी चाहिँ म जो साथीहरू अलिकति नीतिमा, अलिकति विचारमा, अलिकति डकुमेन्टेसनमा, अलिकति यो पढ्नुपर्ने, पढाउनु पर्ने, सिक्नुपर्ने, सिकाउनु पर्ने कुराहरूमा लागिरहनु भएको छ, ती साथीहरूलाई चाहिँ यस्ता सेसन्सहरू बढीभन्दा बढी आयोजना गर्ने र त्यसमा सहभागी हुने, छलफलमा सहभागी हुने र त्यसलाई पार्टीको सम्पत्तिका रूपमा मानेर त्यसलाई समृद्ध बनाउनमा भूमिका निर्वाह गर्ने कुरामा अलिकति जोड दिनको लागि पनि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र यो नेपाली जनताले असाध्यै धेरै सङ्घर्षबाट प्राप्त गरेका परिवर्तनहरू हुन्, यिनलाई सामान्य रूपमा लिनु हुँदैन, आवश्यक सुधारको आवश्यकता पर्छ र त्यो इतिहासको सम्मान गर्दै भविष्यको बाटो कोर्ने बाटोमा हामी लाग्नुपर्ने हुन्छ। यति नै म यहाँहरूलाई भन्दै फेरि पनि आयोजक सहभागी सबैलाई धन्यवाद दिँदै बिदा चाहन्छु। हस्, नमस्कार।
47 सालको संविधानमा माओवादीहरूलाई आतङ्ककारी नै अहिले कमसेकम उनीहरूलाई त्यत्रो लामो जेल नेल छैन, आतङ्ककारी भनिएको छैन, राष्ट्रिय तत्त्व भनिएको छैन, राजनीति हो। साथीहरूले त्यो कुरालाई या त सामना गर्नुपर्छ, होइन भनेदेखि स्वयंलाई समाहित गराउनुपर्छ। तपाईँ प्रतिकार गर्ने हो भने त तपाईँ र मेरो बिचमा मुख छोडाछोड भयो, हात छोडाछोड भने के हुन्छ यहाँ भन्नु त? ल, त्यो तपाईँलाई अप्रिय लाग्छ भनेदेखि तपाईँ मलाई शिष्टता चाहियो, संयमता चाहियो, गिभ एन्ड टेक हुनु पऱ्यो। तर मुख छोडाछोड हुन थाल्यो भने त अनि तपाईँलाई मैले एक थोक भन्ने अनि तपाईँले मलाई जिउ जिउ गर्ने भन्ने कुरा हुन्छ र भने। यो संविधान त उनीहरूले जन्माएको बच्चा हो, यसका अभिभावकहरू उनीहरू छन्। पहिला बाबुरामले भनेको पनि थियो, संविधान सभा हाम्रो पौष्य पुत्र हो, यसको अभिभावक हामी हौँ, हामीद्वारा मात्रै यसको संरक्षण हुन सक्छ भने पछि उनकै पालामा त्यसको ज्यान गयो। भनेपछि पाखण्ड रहेछ भन्ने कुरा भइसकेपछि अहिले मान्छे बाबुराम देख्दाखेरि हाँस्छन्। त्यसपछि त्यो भ्रूणबाट भन्नु पऱ्यो, दुर्गा प्रसाई भने पनि, राजेन्द्र लिङ्गदेन भने पनि, रविन्द्र मिश्र भने पनि त्यो भ्रूण भएका, त्यो भ्रूणबाट पैदा भएका प्रवृत्तिहरू हुन्। मैले चाहिँ के भनेको छु भनेदेखि त्यो लोकतन्त्रको सुन्दरता हो। त्यहाँ चाहिँ बहुविचार, बहुप्रवृत्ति, बहुनेतृत्व अपेक्षित हुन्छ। माओले नै पनि भनेको थियो, let the 100 flowers blossom, सयौँ फुलहरूलाई फुल्न देऊ न, फुलिरहन्छ। हेर्नु न कति राम्रो देखेको छ यहाँ बगैँचा।
तर यो संविधानभित्र चाहिँ let the 100 flower blossoms भएन, let us blossom मात्र भयो कि जस्तो भन्ने खालको कुराहरू आयो। बालेन शाहको नाम अङ्कित गरेका टी-सर्ट लगाएर यसो इन्द्रजात्रा हेर्न गएका भरमा सरकार चाहिँ आत्तिएर तिनीहरूलाई चाहिँ नि कता लगिहाल्ने। हुन त त्यो टुँडी खेलको घटनाक्रमले सरकार आत्तिएको परिस्थिति हो त डाक्टर साहब। ती बालेन शाह, हर्क साम्पाङ भने त लोकतन्त्रका सुन्दर फुल भनेर त त्यति बेला प्रचण्डले भन्थे। अहिलेको सरकारले चाहिँ उनीहरूको टी-सर्टधरिदेखिबाट तर्सिने परिस्थिति भएछ।
अनि त्यो असहिष्णुता हो, त्यो आवश्यक छैन। अब कुनै अर्को एउटा सेलिब्रिटीको चाहिँ टी सर्ट लगाएर हिँड्नुहुन्छ भने बालेन शाहको टी सर्ट लगाएर किन हिँड्नु हुँदैन? केपी ओलीको तस्बिर सार्वजनिक गर्नुहुन्छ भने कुनै अर्काको किन गर्नु हुँदैन? तर सामान्यतया नेताको गर्ने अभ्यास चाहिँ छ सामान्यतया। त्यसो भने त मेरो पनि कसैले टी सर्ट लगाइदिए भयो नि त, चलन छैन नि त। सेलिब्रिटीकोहरूको नै गर्ने चलन छ। सबैले महानायक राजेश हमाल, राजेश हमाल भन्छन् नि, राजेश हमाल जतिको म छैन र, तर मैले लोभ गरेर हुँदैन नि। अस्ति एउटा कार्यक्रममा मदन कृष्ण श्रेष्ठसँग म थिएँ। सुरेन्द्र केसी कम उमेरले मभन्दा सानो हो, तर म उनलाई सुरेन्द्र दाई भन्छु, किनभने उहाँका विचार आदरणीय छन् भने। अब त्यो उनको महानता हो नि त, होइन? मेरो विचारले उनलाई चाहिँ प्रभावित तुल्यायो। अब किन यसो भनेको भन्न त पाइएन नि त, किनभने नेताहरूको प्रशंसा सामान्यतया उसको भक्त कार्यकर्ताले मात्रै गर्छ, अरूले गर्दैन नि त। उनीहरूको विचार पनि कसैले सुन्दैन। नेपालमा मलाई लाग्छ बिरलै नेताहरूको विचार कसैले सुन्छ होला।
त्यो युवाहरू टुँडी खेलमा त्यसरी विरोध गर्नुको अन्तर्य पनि त्यही हो।
अनि त्यो चाहिँ उनीहरूको दुई तिनवटा कुरा त्यसमा हुन सक्ने भयो। एक त प्रायोजित हुन सक्ने भयो, अर्को प्रतिक्रिया हुन सक्ने भयो, तेस्रो चाहिँ घृणा पनि हुन सक्ने भयो। त्यसमा के हो, छनौट अनुसार चाहिँ पिकअप गर्न सकिन्छ। तर सभाको मर्यादा र शिष्टाचार त त्यो त होइन। विचारै तेरो सुन्दिनँ, गो ब्याक you त भन्न त मेरो विचारमा, जस्तो हामी यहाँ बोलिरहेछौँ, यहाँ आएर मिल्दैन नि, यसको पनि त मर्यादा ठिक छ, आधी घन्टा पर्खिनु पर्यो, यसको मर्यादा हुँदैन, सभाको मर्यादा हुँदैन।
होइन, यो संविधानले चाहिँ सबैलाई सन्तुष्ट बनाउनु पर्ने, त्यसरी ती असन्तुष्टिका स्वरहरू चाहिँ किन दैनन्दिन बढ्दो रूपमा गुन्जिँदै गए त डाक्टर साहब? त्यसो भए
होइन, किनभने यो उनीहरूको संविधान भयो नि त, यसले उनीहरूलाई मात्रै भरण पोषण गर्यो। म भन्छु नि, मैले युनिभर्सिटीमा 35 वर्ष पढाएँ होइन, 35 वर्ष पढाउँदाखेरि एउटा पनि जुन सुविधा भन्ने हुन्छ नि, मैले त्यहाँबाट चाहिँ हासिल गरिनँ। अनि मलाई त युनिभर्सिटीप्रति वितृष्णा त भइहाल्छ नि।
यसको सोलुसनको हिसाबमा के डाक्टर साहब? अहिले जे खालका असन्तुष्टि छन् काङ्ग्रेस एमाले मिलेर हामी संशोधन गर्छौँ भन्ने खालका कुराहरू र उहाँहरूको न्यूनतम साझा कार्यक्रम जे भन्दै हुनुहुन्छ त्यसमा पनि जनचाहना अनुसारको संविधान संशोधन यी खालका कुरा छन्।
तर जनचाहना चाहिँ त्यहाँ कसरी समाहित हुन नसक्ने परिस्थिति देखियो भने राजा चाहनेहरू त्यसमा समाहित हुन सक्दैनन्, मधेस केन्द्रितहरूको आफ्नै छ, पहिचानवादीहरूको आफ्नै छ, माओवादी यसलाई चाहिँ दायाँ बायाँ डेग मात्र चलायो भने पनि त्यहाँ चाहिँ सडकतिर हामी जानुपर्छ, प्रतिक्रान्तिको खतरा छ, कार्यकर्ता तयार रहनु भनेर निर्देशन दिएको परिस्थिति छ। त्यो हिसाबमा एउटा अर्को प्रशासनिक संरचनागत रूपमा जाउँ न त भनौँ भने आर्थिक रूपमा जुन खालको लोड अहिलेको संविधानले क्रिएट गरेको छ कि प्रादेशिक संरचना लगायतका संरचनाले, त्यसले चाहिँ आगामी 10 वर्षपछि मुलुक ठुलो भड्कालोबाट उत्रिनै नसक्ने गरेर आउँछ कि भन्ने खालका कतिपय विज्ञहरूको तर्क छ। सँगै देश फेलर स्टेटतर्फ चाहिँ यही प्रणाली यही व्यवस्थाभित्र गइराख्दाखेरि त हुन्छ कि भन्ने छ। अनि त्यसमा यो संविधान रूपी जुन रुख छ यता जसरी पनि जोगाउनुपर्छ भनेर जाने कि यसलाई काटछाँट गर्ने कि यसलाई मिलाउने कि कुन रूपमा जाने हुन्छ त डाक्टर साहब, सबै असन्तुष्टि सम्बोधन गर्ने गरेर जानलाई?
यो त तपाईँले निकै राम्रो नै प्रश्न गर्नुभएको छ होइन। जस्तो एकजना मन्त्रीको त्यो प्रदीप पौडेलको मैले सुनिरहेको थिएँ, 10 वर्षपछि वृद्ध भत्ता पनि दिन सकिँदैन, सुन्नुभयो नि तपाईँले। अब तिनै के भन्थे भने वीर अस्पतालमा बिरामीले लाइन लाग्नु पर्दैन भन्थे होइन,
शनिबारधरि ओपिडी चलाऊ भन्दै थिए,
सारा कुरा भन्थे। अब मैले भनेको थिएँ असम्भव कुरा हो, उनले यहाँको नेपालको हस्पिटल सिस्टम नबुझ्ने केटाले भन्ने कुरा हो यो, मैले भनेको थिएँ। सायद उनलाई अब अनुभूति पनि हुँदै गयो होला यो के हो कस्तो हो भनेर। हाम्रो जनसङ्ख्या के छ, हाम्रो अस्पतालहरू कति छन्, हाम्रा बिरामीहरू कति छन्, त्यसको लेखाजोखा नबुझिकन बोल्ने केटाहरूले भन्ने कुरा भयो नि त यो। त्यसकारण हामी सिस्टममा छैनौँ नि त। अब यो तपाईँले भनेकोमा आउँदाखेरि सबै यो कल्पवृक्ष चाहिँ संविधान हो भन्ने भाष्य खडा गरियो यहाँ। त्यो प्रथम दृष्टिमै गलत छ। संविधानले त यदि त्यसलाई कल्पवृक्ष मान्ने हो भनेदेखि त्यसले हामीलाई छारीको मात्रै काम गर्ने हो। जस्तो भगवानको सन्दर्भमा पनि भन्छन् नि त, भगवानप्रति चाहिँ तपाईँले भक्तिभाव मात्रै जनाउँदै जाने हो, एक दिन हेर्छन् उनले, त्यही विश्वासमा तपाईँले अगाडि बढ्ने हो नि त। संविधान पनि त्यस्तै हो, त्यो आस्था र विश्वासमा तपाईँले चल्ने हो। अब त्यो जसरी एउटा कल्पवृक्ष साझा हुन्छ, संविधान पनि त्यस्तै हुनु पर्यो नि त। त्यो चाहिँ पथप्रदर्शक मात्रै हुनु पर्यो। तर यहाँ चाहिँ के भयो, मार्क्सिजमको सन्दर्भमा एउटा विख्यात उक्ति छ क्या, Marxism it is not dogma but line of action भन्छ क्या। मार्क्सिजम मार्क्सिजम भगवान भगवान हरे राम हरे राम भनिरहेको हुन्छन् नि, के हुन्छ त्यसबाट? पसिना बगाइरहनु पर्यो, मेहनत गराइरहनु पर्यो, उत्पादनमा लागिरहनु पर्यो, अनि मात्रै उत्पादकत्व बढ्ने हो नि त। त्यसपछि स्वतः खुसाली आउने हो। तपाईँ हेर्नु न, एउटै साहुले इन्डियामा 10 अरबभन्दा बढीको खर्च गर्यो एउटा मोटे छोराको बिहामा, त्यति उसले उडाइदियो। त्यही पैसा लगेर त्यस आखिर त 5 करोड त भिखमङ्गा हुन्छन् इन्डियामा, तिनीहरूको लागि एउटा व्यवस्थापन गरिदिएको भए पनि त हुन्थ्यो नि। तर उसले एउटै छोरामा त्यो लगानी गर्यो, एउटै नटुईलाई 80 करोडसम्म चाहिँ पारिश्रमिक दियो। यो सब व्यर्थको कुरा होइन। तर अघि मैले वर्गीय हुन्छ भने नि, हाम्रो पो दृष्टिकोणमा व्यर्थको कुरा भयो, तर उसको दृष्टिकोणमा त अब्बल कुरा हो यो। त्यहाँ नाच्न मेरो हो, मेरो खर्च गरेँ, त्यहाँ जसले नाच्न पाए उनीहरूलाई पनि राम्रो भयो, कसैले मलाई बोलाउँदै बोलाएन पनि भने, यी पनि भन्थे कसलाई पो यहाँ एउटा यही माओवादीवाला एउटा माओवादीवाला यो प्रचण्डले पनि एउटा नातिनीको बिहा यस्तै गर्यो भन्थे नि यहाँ गोकर्णमा।
मेरो छ मैले खर्च गरेँ,
अनि त्यहाँ मान्छेले क्रिया प्रतिक्रिया दिँदाखेरि के भन्थे प्रचण्डका भक्तहरूले भने, आफूलाई बोलाएन त्यसको कुण्ठा हो भनिदियो। अब यसको त केही उपाय छैन। हाम्रो भनाइ के थियो भने आफू कम्युनिस्ट भन्थ्यो, गोकर्ण रिसोर्टमा यति खर्च गरेर किन यो नाटक गर्यो नभनेको, मलाई बोलायो कि बोलाएन भन्ने कुरा त गौण थियो नि। तर उसले चाहिँ आफूलाई नबोलाएको रूपमा यो कुण्ठा व्यक्त भएको भनेर बुझ्यो। अब यसको त केही पनि उपचार छैन। भनेपछि यो संविधानले चाहिँ सबैलाई जुन ओत दिनुपर्ने हो, जस्तो मै भनौँ न होइन, मैले अघि पनि कुरा गरेँ, यो संविधान बापत म भन्ने सुरेन्द्र केसीले त कतैबाट पनि न हस्पिटल जाँदाखेरि मैले एउटा सुविधा पाएको हुन्छु, न एउटा सिटामल उसले मलाई दिएको हुन्छ।
जिरो। ल तपाईँ नै भन्नु न, तपाईँ यत्रो पढ्नु भएको छ, ल यो संविधानले, यो व्यवस्थाले, यो देशले तपाईँले दिएको चाहिँ के हो त?
दिएको भए म जस्ता युवा देश छोडेर भटाभट जाँदै जाँदैन थियो होला, आफ्नो योग्यता अनुसार काम पाउँथे, गरिराख।
जाने कुरै थिएन नि। गरिरहन्थे नि योग्यता अनुसार, ल तिम्रो यो हुन्छ, यसपछि यसको पालो आउँछ, यसपछि यसको पालो आउँछ, तैँले 10 वर्ष, तैँले 11 वर्षमा यस्तो भइदिएको भए ऊ पर्खेर क्युमा बसिहाल्थ्यो नि। तर उसले यसो देख्यो यहाँ कल्याण छैन, वाकओभरबाट छोडेर गयो। अब एजुकेसन सिस्टम बिग्रियो यहाँको, यहाँको डिग्री सेलेबल छैन मार्केटमा, यहाँ किन पढ्ने भन्ने कुरा भयो। किन यहाँबाट डिग्री लिए पनि युके युएस गयो भने थप एउटा डिग्री नलिकन त्यहाँ स्विपरको काम पनि पाइँदैन। भनेपछि अहिले चाहिँ यहाँ अहिले होडबाजी यिनीहरूको 101 विश्वविद्यालय खोल्नमा छ। एउटा विश्वविद्यालय व्यवस्थापन गर्न सकिँदैन, बाँकी विश्वविद्यालय खोल्ने एउटा दूतावासलाई खर्च दिन सकिँदैन, समयमा भुक्तानी दिन सकिँदैन, तलब सुविधा अर्को विश्वविद्यालय खोल्नेमा छ। अब अहिले एक जस्तो तपाईँ यही भन्नुहोस् न, एकदमै नाङ्गो उदाहरण। अब 3 लेयरमा गएका छौँ हामी होइन, सङ्घीय सरकार छ, प्रादेशिक सरकार छ, स्थानीय सरकार छ। अनि किन चाहिँ जिल्ला समन्वय समिति र जिल्ला संरचना चाहिँ किन चाहियो त हामीलाई? अब राजेन्द्र लिङ्गदेन भएन भन्छन् नि यिनीहरू, बरु राजेन्द्र लिङ्गदेनले भन्न सकेका छन् यो समन्वय समिति किन चाहियो भनेर। उनीहरू आफूलाई क्रान्तिकारी भन्छन्, यो संविधान हामीले ल्याएको भन्छन्, संविधान सभा भन्छन्, सबै कुरा भन्छन्, तर वास्तविक कुरा त राजेन्द्र लिङ्गदेनले उठाए नि। म पनि भन्छु कि वास्तवमा जिल्ला समन्वय समितिको आवश्यकता, 77वटा जिल्ला समन्वय समिति भनेको त खर्चिलो संरचना हो नि त। त्यसलाई माइनस गर्ने बित्तिकै 10 वर्षपछि चाहिँ ज्येष्ठ नागरिकले भत्ता नपाउने चुनौतीलाई चाहिँ सामना गर्न सकिन्छ, बुढाबुढीको मुखमा माड पर्छ नि त। तर त्यो सन्दर्भमा चाहिँ मेरो प्रदीप पौडेललाई के भन्नु छ भने तिमीले त्यो भन्ने होइन, यी अघि मैले भनेका कुरा भन एक कुरा, दोस्रो कुरा निरपेक्ष रूपमा चाहिँ वृद्ध भत्ता दिइयो क्या। हाम्रा आमाहरूले पनि त्यो वृद्ध भत्ता लिए, हामी त आमा बाबु पाल्न सक्छौँ त गाँठे। त्यसकारण क्षमताको आधारमा ज्येष्ठ नागरिक भत्ता दिने नीति लिनु पर्यो सरकारले। जसलाई आवश्यक छ उसलाई 1000 थपेर दिने, बरु जसलाई आवश्यक छैन। अब विनोद चौधरीको आमालाई के को ज्येष्ठ नागरिक भत्ता, सुरेन्द्र केसीको बाबुलाई के को ज्येष्ठ नागरिक भत्ता? उमेरको आधारमा होइन नि त, आवश्यकता र औचित्यको आधारमा हो नि त। संविधान दिवस जस्तो सन्दर्भमा चाहिँ विचार विमर्श गरिनुपर्ने विषयवस्तुहरू चाहिँ यी थिए। उहिले चाहिँ परिसंवाद कार्यक्रम भन्ने इत्यादि राख्थ्यो क्या, गुखापत्रले पनि राख्थ्यो, रेडियो नेपाल अरू एनटिभीहरूले पनि राख्थ्यो। अब आजभोलि त सरकारी मुखपत्रहरू पार्टीका कार्यकर्ताहरूको भर्ती स्थल भन्ने भयो, हेरिँदैन पढिँदैन, गुखापत्र पनि पढिँदैन हेरिँदैन, रेडियो नेपाल पनि सुनिँदैन, एनटिभी पनि सुनिँदैन। अब त टिभी भन्ने नै मान्छेले हेर्दैन, किन सबै चाहिँ युट्युबमा आएको चिज। कोही टिभी नै मैले 2073 सालदेखि टिभी भन्ने अन नै गरेको छैन, यस्तो भयो। त यो सब कुरालाई समीक्षा गर्ने दिन चाहिँ संविधान दिवस हुन्छ क्या। अब उनीहरू तत्त्व बोधै छैन उनीहरूलाई। त्यसपछि चाहिँ मानिसमा एक खालको निराशा छाएको हो, संविधानप्रति उपेक्षा भाव उत्पन्न भएका हुन्, यसले हामीलाई समेटेन, यसले हामीलाई परिणाम दिएन भन्ने चाहिँ त्यो आवाज हो। तर यो निरपेक्ष हुँदैन, सापेक्ष नै हुन्छ। हिजो जस्तो 19 सालको संविधानको कुरा गर्दाखेरि ठुलो सेक्सन अफ पिपुल बाहिर थियो नि त, उनीहरूलाई अन्तर्राष्ट्रिय तत्त्व भनिएको थियो, उनीहरू निर्वासनमा थिए, उनीहरू जेलमा थिए, उनीहरू नेलमा थिए, सारा कुरा थियो नि त। त्यसपछि 47को परिवर्तन आयो, माओवादीहरूले जङ्गलै जानु पर्यो, उनीहरूलाई आतङ्ककारी नै भनियो। अब यो त सापेक्षित कुरा हो, निरपेक्ष भन्ने दुनियाँमा केही पनि कुरा हुँदैन। त्यसरी चिजलाई बुझियो भने सहज हुन्छ, होइन भने भ्रमजाल खडा हुन्छ, कहीँ पनि पुगिँदैन के। अब यिनीहरूले भन्दै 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 संविधान सभा मार्फत संविधान ल्याइयो भनेदेखि सम्पूर्ण कुरा निराकरण हुन्छ भने त्यो आफैमा भ्रामक कुरा थियो। त्यसले त सबैभन्दा बढी खर्च हाम्रो त्यहाँ गयो, त्यसले ल्याएको संरचना सबैभन्दा महँगो हुन पुग्यो। फलस्वरूप अब हाम्रो अस्तित्वै के होला भन्ने ठाउँमा चिज आइपुग्यो। जड त यो हो नि त।
माओवादीले आन्दोलन गरेर जब शान्ति प्रक्रियामा आउँदै गर्दा उसका प्रमुख मागमध्येको यही संविधान सभाबाट संविधान भन्ने थियो।
संविधानले केही हदसम्म आर्थिक, राजनीतिक यो जे होस् मौलिक हक अधिकारहरू सुनिश्चित पनि गरिदिएको परिस्थिति छ। तर ती हक अधिकार एक ठाउँमा छन्, त्यससँग सम्बन्धित कानुनहरू पनि बनेका छैनन्। अहिले पनि राजनीतिक दलहरू सत्ता र सत्ताको खेलभन्दा बाहिर रहेनन्। त्यसमा चाहिँ अघि पनि चर्चा गरियो कि आफ्नो आफन्त र आसेपासेभन्दा बाहिर रहेनन् भने यो संविधान अब पालिराख्ने कि यो संविधान फालेर नयाँमा जाने भन्ने खालको बहस सिर्जना भयो। अब पाल्ने कि फाल्ने त डाक्टर साहब यसलाई?
होइन, त्यो प्रश्न नै होइन नि त। यसलाई फाल्यो, एउटा संविधान त चाहिन्छ होला नि त। अनि कुन चाहिँ संविधानले त्यसलाई प्रतिस्थापित गर्छ त? तपाईँले भनेको प्रश्न नै होइन नि। प्रश्न त यी चुनौतीहरूलाई कसरी सामना गर्ने भन्ने हो नि त। त्यसकारण मैले यसलाई नै कोरीबाटी गरौँ भन्ने गरेको छु नि त। मलाई केही साथीहरू आएका थिए, यसलाई फाल्नु पर्यो डाक्टर साहब भने। अनि मैले भने यसलाई फालेर के ल्याउने त भने, 47 सालको संविधान। अनि 47को भएन भनेर फालियो, अनि 47 के ल्याउने त फेरि? त्यसकारण यसलाई फाल्ने कि पाल्ने भन्ने प्रश्नै होइन के। हामीमा भएका चाहिँ गलत प्रवृत्तिहरू फाल्ने कि पाल्ने भन्ने हो। त्यो नहुँदासम्म, किन संविधान आफै त निर्जीव वस्तु हो नि, त्यसलाई गति र दिशा दिने त सजीव प्राणीले होला नि त। त्यो भनेको हामी हौँ। हाम्रो चाहिँ आशय नै खोटो छ, हामी नै गलत छौँ। त्यही जहाज हो नि त होइन, त्यही गाडी हो, नचढी त हुँदैन। तर त्यसको चालक चाहिँ जिम्मेवार भएन भने जे पनि हुन सक्ने भयो। यो कुरा बेग्लै हो कि कहिलेकाहीँ हुँदा हुँदै पनि प्राविधिक कारणले, अन्य कारणले चिज दुर्घटित हुन्छ। तर यहाँ चाहिँ के भयो भने कुनै पनि दुर्घटना षड्यन्त्र हो भनिदिने। मलाई यो अमर लामाको अस्ति एउटा सूत्र आइपुग्यो क्या, उनले चाहिँ मदन भण्डारीको गाडी पल्टाइदिए भन्ने आरोप छ नि त। अहिले उनको छोराको चुनौती के छ अरे, उनी यहीँ छन्, उनी चाहिँ मजुरी गरेर पेट पाल्छन्, तर म अमर लामाको छोरो हुँ भन्न पनि सक्दैनन् उनी, किन हत्याराको छोरो भनिदिएको छ। अनि उनले एउटा सन्दर्भमा भने अरे, के हो त वास्तवमा के गरेको त भनेर उनीहरूले आफ्नो बाबुलाई सोधे अरे क्या। र उनले हुँदै होइन, दुर्घटना नै हो, दुर्घटित भयो गाडी, मैले चालक भएको हुनाले तत्काल सोचेँ, म त्यहाँबाट बाँच्न सफल भएँ, उहाँहरूले सक्नु भएन, दिवंगत हुनुभयो भन्थे अरे। यदि आखिर मान्छेले अपराध त पैसाका लागि नै गर्छ, यदि पैसाका लागि मेरो बाबुले त्यस्तो गरेको भए त हुनु पर्थ्यो नि त त्यो। हामी अहिले पनि फुटपाथमा छौँ। तर अब उनको कुरा अब कसले सुन्छ ल भन्नु त? यो अपराधीको छोरो भनिदिएको छ, बिचरा गुमनाम जिन्दगी बाँचिरहेका छन्। म अमर लामाको छोरो हुँ भन्न पनि सक्दैनन्। यहाँ पहिचानको लडाइँ लड्छन् साथीहरू, पहिचान चाहियो पहिचान चाहियो भन्छन्। मान्छे आफ्नो पहिचान समाजमा प्रकट गर्न सक्ने स्थिति विद्यमान छैन। त्यसकारण एउटा यस्तो भाष्य खडा गरेर, यस्तो एउटा परिवेश खडा गरेर चाहिँ आफ्ना लागि चाहिँ हाम्रो नेतृत्वले यो सब गरिराखेको छ क्या। समाजलाई एउटा यो समाजका लागि हो भनेदेखि त यसको प्रतिफल समाजले पाउँदै जानु पर्यो नि त। नित्य प्रचण्ड कति वर्ष माओवादीको अध्यक्ष भइरहने भन्नु त, केपी ओली कति वर्ष एमालेको अध्यक्ष भइरहने, शेरबहादुर देउवा कति वर्ष काङ्ग्रेसको अध्यक्ष भइरहने र उनको स्वास्नी हुने बित्तिकै काङ्ग्रेस भइहाल्ने त्यस्तो हुन्छ? उनीहरूले चाहिँ प्रक्रियाबाट आउनु पर्दैन, निवेदन हाल्नु पर्यो, पार्टी सदस्यता लिनु पर्यो, पार्टीले मूल्याङ्कन गर्नु पर्यो, त्यसको विचार सिद्धान्तहरू होला, त्यसका आचार संहिताहरू होलान्। जस्तो एउटा सन्तले एउटा पहेँलो लुगा लाउनेले धार्मिक आचरण गर्नु, पहेँलो लुगा लाउँदैमा, दारी पाल्दैमा, कोटी होम गर्दैमा हिन्दू भइहालिन्छ र अनि त्यसको कुरा गर्ने बित्तिकैमा हिन्दू विरोधी भइहालिन्छ र उही मेरो साथी के विरोध आयो अनि म पनि क्रिस्चियन भनेर 10 वर्ष खेती गरेको यो कमैयाहरूले। पत्रकारसँग सङ्गत गर्दैमा पत्रकार भइहालिन्छ। पत्रकारको एउटा डिग्री होला, आचार संहिताहरू होलान्,
छन्।
अनि त्यो परिपालन गर्यो कि गरेनको आधारमा पो वरिष्ठ कनिष्ठ भन्ने कुरा हुन्छ। तर यहाँ चाहिँ पार्टीले टिको लगाइदिने बित्तिकै वरिष्ठ वरिष्ठ अधिवक्ता भनिदिए, वरिष्ठ पत्रकार भनिदिए, हुँदा हुँदा वरिष्ठ राजनीतिक विश्लेषकसम्म पनि भन्न भ्याउँछन्। लामो समय खर्च गर्दैमा कहाँ वरिष्ठ भइन्छ र? समाजलाई केही तात्विक, केही कन्ट्रिब्युटिङ कुराहरू, जस्तो तपाईँ देख्नुहुन्न त्यही अमेरिकामा पनि त्यो ममता काफ्लेको प्रकरण, त्यस्तो देशमासम्म ममता काफ्ले जिउँदै छिन् भनेर बहस गरिदियो एउटा वकिलले। ल हेर्नु, पैसाले मान्छेलाई कति कर्तव्यच्युत गराउँदो रहेछ भन्ने कुराको कुरूप दृष्टान्त हो नि त्यो। अब मारेकै भए पनि त्यसले टुक्रा टुक्रा पारेर चाहिँ श्रीमतीको ज्यान लियो भन्ने कुरा छ। कति क्रूर हुँदो रहेछन् मान्छे भन्ने कुराको त्यो एउटा नमुना हो नि त। तर हामी यहाँ सुगर ड्याडी भनेर हिँडिरहेछौँ, त्योसम्म पनि गर्दो रहेछ नि त मान्छेले। त यो सबमा एउटा पारदर्शिता चाहियो, मेरिटोक्रेसी, यसको लागि मेरिटोक्रेसी अपरिहार्य हुन्छ। एकचोटि असफल भइसकेको पात्र, खास गरी त्यो समाज व्यवस्था र उसको भाग्य भविष्यसँग जोडिने कुरा हो भनेदेखि he must quit. असफल मान्छे पटक पटक नेता भइरहन्छ गाँठे, कुनै पनि देशको, कुनै पनि पार्टीको, कुनै पनि सरकारको, त्यस्तो पनि हुन्छ। त यो जो शैली हामीले अवलम्बन गरेका छौँ त्यसको असन्तुष्टि मान्छेले संविधानमाथि पोखेका हुन् के। संविधान आफै त निर्जीव चिज हो नि, त्यसलाई गलत अभ्यास हामीले गरेपछि मान्छेले चाहिँ संविधानमाथि प्रहार गर्छ। संविधानको के त्रुटि छ र बिचरा?
कतिपय विषयहरू संविधानभित्र पनि रहेका त्रुटिगत अथवा भनौँ त्यो परिस्थिति राख्छ। त्यही जिल्ला समन्वय समितिका कुराहरू, प्रादेशिक संरचनाभित्र यो प्रदेश सरकारको के औचित्य रह्यो त यो यत्रो वर्षसम्म चलाउँदाखेरि, यस्ता खालका कुराहरू त्यहाँ त संविधानले ती दायित्व सिर्जना गर्यो, त्यसअनुसार उनीहरू रहे, तर त्यसले समाजलाई फलीभूत गर्न सकेन भने ती विषयहरूमा चाहिँ संविधान उप प्रश्न खडा गर्न त मिल्यो नि त।
अनि मिल्यो, तर त्यो संविधानको समस्या होइन, त्यो त यिनीहरूले आफ्ना कार्यकर्ता भरण पोषण गर्न ल्याएको प्रावधान भन्ने कुरा नाङ्गै छ नि त। उनीहरूको एउटा लठुवा कार्यकर्तालाई गाडी चढाउनु पर्यो, मान सम्मान दिनु पर्यो, जिल्ला समन्वय राख्ने बित्तिकै 77 वाले चाहिँ जागिर पाए त्यहाँ, अनि सदस्य पनि छन् होला, सचिवालय छ होला, अरू कार्यकर्ताहरू पनि हुने भयो नि त। कार्यालय सहयोगदेखि लिएर त्यहाँ त सिस्टमै हुन्छ नि त। सेकेन्ड क्लास अफिसर हुन्छ, एलडिओ सेलडिओ के के भन्थे उहिले, अहिले के छ कुन्नी
एउटा प्रदेश प्रमुखको त आएकै थियो नि, 19 जनासम्म भर्ती गरेको सचिवालय यो यसो प्रमुख स्वकीय सचिव, स्वकीय सचिव, उपस्वकीय सचिव भन्दै
बस। अब त्यो चाहिँ यहाँ समावेशीता भन्ने होइन, समावेशीता आफैमा गलत थिएन नि त। तर जसको तपाईँले कुरा गर्नुभएको छ त्यसले 79 जना नातागोताबाट राखेको थियो अरे। भनेपछि कुनै समुदायको मान्छेको पनि संस्कार त त्यही रहेछ। मैले भनेको छु नि, नेपाली संसारभरिको नेपाली नै हुन्छ भनेर। एनआरएनए भन्दैमा, अङ्ग्रेजी बोल्दैमा, सुट लाउँदैमा, अमेरिकी सेनाको जागिरे भन्दैमा स्वास्नी मारिँदैन भन्ने त रहेनछ नि त। काटी काटी मारिँदो रहेछ नि त उज। त्यहाँ बसेर पनि त दहेज त चाहिँदो रहेछ नि त। तराईमा मात्रै दहेज भनेर तराई समुदायलाई नै बदनाम गर्न खोज्छन् नि, तराई मात्रै दहेज बाधित होइन रहेछ नि त। त्यसकारण संविधानमा हामीले समस्या खोज्ने होइन क्या, हामीमा समस्या खोज्ने हो। पत्रकारितामा समस्या खोज्यो भने समाधान आउँछ त? पत्रकारमा चाहिँ समस्या खोज्नुपर्छ।
हो। अब अहिले यो समस्याभित्रको समाधानमा चाहिँ त्यही विषयहरू, यो संशोधनका जे भन्दैछन् ती विषयहरूलाई मिलाउने, लिएर जाने त्यो दिशामा काम गर्न सक्लान् कि त्यहाँ फेरि अघि मैले भने कि माओवादीका आफ्ना खालका दृष्टिकोण अनि उता पहिचानवादीहरूका आफ्ना खालका, राजा चाहनेहरूका आफ्नो खालका, धर्म चाहनेहरूका आफ्नो खालका भएको भएर त्यो चलाउने साथै जिगज्याग हुने भएर यो यत्तिकै यत्तिकै भड्खालोतर्फ मात्र गइराख्ने हुन्छ। डाक्टर साहब, कुन रूपमा जान्छ त आगामी दिनमा अब यो
अब हाम्रो अभ्यास गलत छ भनेपछि गलत अभ्यासको सही परिणाम त सम्भव छैन। तपाईँले तुरुन्तै ब्रेक दिनुभयो भने तपाईँ गाडी अगाडि लानुभयो, भड्कालो छ अगाडि, अरू केही कुरा छ, तर तपाईँले ब्रेकरलाई चाहिँ निर्णय के अरे कमान्डमा लिनु भएन भने त के हुन्छ त? त्यो त दुर्घटनाको केही पनि विकल्प छैन नि। प्रश्न आयो, त्यो दुर्घटनाले पार्ने क्षति, गल्ती तपाईँ गर्दै हुनुहुन्छ, क्षति ऊ परकाले बेहोर्दैछ। यो एउटा दुर्घटना भन्छ स्कुटीको पछिल्लो कहाँ भन्नु त,
गट्ठाघरको?
गट्ठाघरमा। उनीहरूलाई पनि थाहा छैन अरे कि त्यहाँ के भइरहेछ भनेर।
त्यहाँ अघि मैले भनेको तरिकाबाट उनीहरूले त्यहाँ ड्राइभ गरिरहेको थिए। ट्राफिकको आफ्नै समस्या छ। ट्राफिकको के हुन्छ हेतु नेपालमा भन्नु त, ड्राइभरले कमभन्दा कम गल्ती गरोस् भन्ने हुँदैन नि, यसले बढीभन्दा बढी गल्ती गरोस् र पेनाल्टी दिएर गोजीमा हाल्नु भन्ने हुन्छ नि त। अनि त्यसरी हाम्रो ट्राफिक व्यवस्था सुध्रिन्छ। 21औँ शताब्दीमा पुतली सडकको चोकमा उभिएर अनि ट्राफिक कमान्ड गर्ने हो, त्यो त इलेक्ट्रिकल सिस्टमबाट जानुपर्छ। प्रहरीको सङ्ख्या बढेको बढे हुने, सशस्त्रको सङ्ख्या बढेको बढे हुने, विश्वविद्यालयहरू बढेको बढे हुने, दूतावासहरू बढेको बढे हुने, संरचनाहरू बढेको बढे हुने, अनि वृद्ध भत्ता नरोकिएर के हुन्छ त? बढ्छ वृद्ध भत्ता, खर्च त त्यहाँ अपव्यय भयो नि त हाम्रो। त ज्ञानेन्द्र शाहीसम्मले भनिरहेछ 350 रुपियाँ पर केजीको चाहिँ चाइनिज र काश्मिरी स्याउ भाटभटेनी सुपर मार्केटमा फाला फाल्छ, हाम्रो जुम्लाको स्याउ चाहिँ काठमाडौँसम्म छिर्न सकिराखेको छैन। आज एउटा सोसियल मिडियामा देखिरहेको थिएँ, कमसेकम जम्मैले जुम्लाको स्याउ किन्नु न, जुम्लाका किसानहरूले सम्म दसैँ मान्न सक्ने हुन्छ। त हामी तयार छौँ त त्यो गर्न?
जुम्लाको स्याउ होइन, यहीँ भक्तपुरमा उत्पादन भएको सागधरीको प्रब्लम छ नि लाग्छ।
त भनेपछि अनि यो कसलाई भक्तपुरको माटोलाई दोष दिने त? के गर्यो त त्यो भक्तपुरको माटोले के गर्यो, त्यो किसानले के गर्यो? अब उसले चाहिँ किसानी गर्न छोडिदिन्छ, किनभने मार्केट छैन भने। जस्तो मैले चाहिँ म 52 सालमा मैले इतिहासमा पिएचडी गरेँ, विद्यार्थी दुईजना छन् भन्छ, दुईजना विद्यार्थी पढाएर के बस्नु भने जस्तो लाग्यो, आफूले जानेको त्यही पढाउन छ। अब के गर्ने त भन्दा सोसियोलोजी एन्थ्रोपोलोजीमा चाहिँ आफूलाई विद्यार्थीको रूपमा भर्ना गरेँ। यहाँबाट अलिकति आफ्नो प्रतिभा बढी देखाउन पाउँछु कि यसबाट आत्मसन्तुष्टि हुन्छ, जीविकोपार्जनका व्यवस्थाहरू हुन्छन् कि भन्ने लालचाले मैले त्यो गरेको थिएँ। भनेपछि किसानले पनि विकल्प खोज्छ। अब उसले त्यही जमिन धरौटी राखेर या त अस्ट्रेलिया जान्छ, होइन भने मलेसिया जान्छ। त्यसपछि के हुन्छ त? केही पनि ठेगान छैन नि। त्यो जहाज बाटैमा बा दुर्घटित हुन्छ कि उहाँ सुत्ता सुत्तै चाहिँ अब अहिले कतारको खाडी मुलुकहरूको कुरा लिएर आएर छन् क्या मान्छेहरूले। त्यो पानी अत्यन्त कस्टली हुन्छ अरे, 55 डिग्री हुन्छ, पसिना गएको गएकै हुन्छ, धेरैजसोको किडनी समस्या आइरहेछ भन्छन्। अब किडनी समस्या त परिणाम हो नि त, कारण त बेरोजगारी हो नि। ऊ सगरमाथाको काखमा हुर्केको छोरो छ, पसिना बगाउन उसले चाहिँ 55 डिग्रीमा जानुपर्छ भनेपछि उसको किडनी फेलियर भन्ने कुरा त क्लियर छ नि। अब किडनी त यहाँ पनि फेलियर हुन्छ नि त, प्रधानमन्त्रीको त दुईवटा किडनी छ भनिदियो भने त अनि तपाईँ कसरी व्यवस्थापन गर्नुहुन्छ त त्यसलाई? त्यसकारण जबसम्म अब्जेक्टिभ भइँदैन तबसम्म हामी समाधान निकाल्न सक्दैनौँ के। संरचनामा समस्या होइन नि त, त्यो संरचना के, जस्तो सङ्घीयता मैले देख्दाखेरि धर्मनिरपेक्ष उत्कृष्ट व्यवस्था हो, सङ्घीयता पनि त्यत्तिकै उत्कृष्ट व्यवस्था हो, समावेशीयता झन् उत्कृष्ट व्यवस्था हो। तर त्यो अनुसारको आचरण छ त हाम्रो देशमा? जस्तो खस आर्य भन्यो डाक्टर प्रकाश शरण महत, मधेसी भन्यो विमलेन्द्र निधि, महिला भन्यो आर्जु राणा देउपा। अनि यो समावेशीयता हो त यो? अनि समावेशीयता त त्यसपछि बदनाम भएको छ नि त। अब यो मैले एउटा सत्ताधारी दल भएको हुनाले दृष्टान्त बनाएँ। एमालेमा पनि त्यही जानुहोस्, त्यही छ, माओवादीमा पनि त्यही छ, अन्यत्र मधेसवादीमा पनि त्यही छ। मधेसवादीहरूले त यहाँसम्म गरे कि दहेजमा समेत सभासदलाई उनीहरूले लेनदेन गरे। दहेज में क्या होगा भैया भनेपछि दहेज में समधी साहबको संविधान सभाका सांसद बनाया जाएगा भन्थे। अब यो दहेज सिस्टम खराब हो कि समावेशी सिस्टम खराब हो कि त्यो नेतो भन्ने चाहिँ खराब हो त? तिनवटा अप्सन दिएँ मैले तपाईँलाई। ल भन्नुहोस् कुन चाहिँ असल हो कुन चाहिँ खराब हो? ल समावेशीयता खराब हो, मधेसको सोच खराब हो, त्यो मधेसी नेता चाहिँ खराब हो, के चाहिँ खराब हो त यसमा? एउटा त पक्कै खराब छ, तर मान्छेले के भन्यो भने दहेज प्रथा खराब हो भने, यहाँ चाहिँ समावेशीयता खराब हो भने, अब समावेशीयता खराब हो त सङ्घीयता खराब हो भने, किनभने महँगो संरचना ल्यायो। सङ्घीयता भनेको त पावर सेयरिङ हो नि त, पावर सेयरिङमा त केही पनि खराब छैन। धर्मनिरपेक्षता भनेको आफ्नो धर्म व्यवस्था, आफ्नो कुला धर्ममा बस्नु भनेर त यसका निर्माताले भनिरहेछ, अनि त्यसमा खराब के छ? तर सङ्घीयताको धर्मनिरपेक्षताको नाममा मान्छेले धार्मिक विचलन गर्यो, धर्मान्तरण गर्यो, अरू कुराहरू गर्यो, अनि दोष केलाई लगाइदियो भनेदेखि धर्मनिरपेक्षताले गर्दा भनिदियो।
धर्मनिरपेक्षताको अभिप्राय त्यो होइन। जस्तो धर्मान्तरणकै कुरा गर्दाखेरि त्यो आहुतिको भनाइ छ नि, सबैभन्दा बढी चाहिँ धर्मान्तरण राजाको पालामा भएको हुनाले नेपालमा क्रिस्चियन भित्राउने सबैभन्दा बढी काम चाहिँ राजतन्त्रले गरेको छ भन्ने तर्क लिएर आए। त्यसको लागि मिसनरी जो स्कुलहरू हुन्, मिसनरी जो अस्पतालहरू हुन्, तिनलाई चाहिँ उनले आधार उभ्याए। अब त्यसलाई कसरी होइन भन्ने ल भन्नु त, अङ्ग्रेजी उनीहरूलाई बोल्नुपर्ने, बेलायत उनीहरूलाई जानुपर्ने, अनि सेन्ट मेरिज र सेन्ट जेभियर उनीहरूका छोराछोरीले पढ्नुपर्ने, अनि यसको दोष चाहिँ क्रिस्चियनलाई लगाइदिनु मिल्छ त्यस्तो? तर मैले यो भने होइन, अझै पनि केबी रोकाएको, किनभने केबी रोकाएको सङ्गतले गर्दा यही क्रिस्चियन भयो भनिदिन्छन्। अब यसको के दबाई छ ल मलाई भनिदिनु, यसको के दबाई छ? कहिले पनि निको हुँदैन,
डाक्टर साहब, अब यो संविधान संशोधन भएर असन्तुष्टिहरू सम्बोधन हुने हुन्छ कि संशोधन हुँदै गर्दा चाहिँ एउटा फेरि अर्को द्वन्द्वको बीजारोपण हुन्छ डाक्टर साहब यो प्रकरणमा चाहिँ? अब
जे पनि हुन सक्ने भयो। तर त्यो चाहिँ हाम्रा लागि कति अर्थको भयो भन्ने न प्रश्न भयो मेरो।
हामीलाई त जसरी पनि अर्थको भएन डाक्टर साहब, यहाँ अस्थिरता त जसरी पनि रहिराख्ने भयो नि। एउटा पक्षलाई चित्त बुझेको अर्को पक्षलाई मरिकाटे चित्त बुझ्दैन, कसरी स्थिरता आउने देखियो यसरी त?
त्यसैले हामीले हाम्रो आचरणमा नै परिवर्तन ल्याउनुपर्छ। समस्या संविधानमा छैन, समस्या प्रणालीमा छँदै छैन, हाम्रो आचरण र संस्कारमा छ। जबसम्म तपाईँले आफ्नो आचरण र संस्कारमा सुधार ल्याउनुहुन्न तबसम्म केही पनि हुँदैन। तत्त्व कुरामा त आउनु पऱ्यो नि। आज हामीले विचार विमर्श गर्नुपर्ने कुरा त त्यो तपाईँले नै भन्नुभयो, 5 वर्षदेखि चाहिँ शिक्षा क्षेत्रमा अब्बल भएकाहरूलाई एउटा तकमा पुरस्कार पनि दिन सक्ने स्थिति छैन। स्वास्थ्य मन्त्रीले नै भनिसके 10 वर्षपछि चाहिँ वृद्ध भत्ता दिन सकिँदैन। भनेपछि हामीले उत्पादन र उत्पादकत्व बढाउने, कसरी बढाउने भन्नेमा नै छलफल गर्नु पर्यो। अब किन यो तकमा पुरस्कार किन दिन सकिएन भने हिजो 12 करोडसम्मको चाहिँ यिनीहरूले तकमा पुरस्कार बाँडे। पार्टी पार्टीका लठुवाहरूलाई चाहिँ तकमा पुरस्कार दिनुपर्ने, 900 1200सम्म चाहिँ तकमा पुरस्कार दिनुपर्ने स्थितिले नै आजको स्थिति आयो। तकमा पुरस्कार भनेको त एकदम रेयर, त्यो त क्युरियो हो नि। एकचोटि तकमा पुरस्कार पाइसकेपछि सारा राष्ट्र त्यो मान्छेसँग झुक्नुपर्छ। अब यहाँ ज्यानमारालाई उन्मुक्ति दिने अनि तकमा पुरस्कार चाहिँ किनबेच गर्ने, यहाँको त यो न आचरण भयो।
डाक्टर साहब, जस्तो अब अहिले जे खालका असन्तुष्टि, जे खालको परिस्थितिहरू छन्, यतैपट्टि चाहिँ दुर्गा प्रसाई एक खालको मुभमेन्ट चलाइरहेछन् यो व्यवस्थाबाट हुँदैन भन्ने कोणबाट। मङ्सिर 7 उनले योभन्दा अघिल्लाचोटि नै, अहिले पनि उनी मङ्सिर 7 भन्दै थिए। तर अब उनलाई चाहिँ हठात एउटा पक्राउ पुर्जी जारी भयो। उनी पत्रकार सम्मेलन गरेरै अब मैले चालेको अभियानबाट सरकार त्रसित भयो, त्यसै कारणले मलाई सरकारले उ गर्न लाग्यो, तर मलाई 24 दिन थुनाउला, 25औँ दिन निक्लेपछि भन्ने खालको कुरा गरिरहेछन्। के दुर्गा प्रसाईलाई पक्राउ पुर्जी जारी हुनुको अन्तर्य र तिनले जे अभियान चलाएका छन् त्यसलाई दमन गर्ने नै भन्ने हुन्छ अथवा कानुनी प्रक्रिया हो त्यसले सरकारले कार्यान्वयन गर्न जान पाउने हो डाक्टर साहब?
अनि त्योभन्दा नि महत्त्वपूर्ण कुरा आशय हो नि त। दुर्गा प्रसाईको गिरफ्तारी चाहिँ परिणाम न हो। दुर्गा मुख्य कुरा त किन उनको गिरफ्तारी भन्ने हो नि त। हामीले सुरुदेखि के भनेको भने दुर्गा प्रसाईको भाषा चाहिँ संयमित हुनु जरुरी छ। अब
चरित्र हत्या भयो भनेर उजुरी आए पछाडि साइबर ब्युरो लाग्यो भन्ने छ,
त भनेपछि त अब उनका अभिव्यक्तिहरू त हामी देखिरहेका थियौँ नि त। ती अभिव्यक्तिहरू त वास्तवमा आपत्तिजनकै थिए नि त। उनले उठाएका मुद्दाहरू उपयुक्त थिए। त्यो मुद्दामा हामी उनका अभिव्यक्तिमा सहानुभूतिशील थियौँ, प्रष्टै थियो नि त कुरा त। अब जहाँसम्म सरकारको कुरा छ, सरकारले पनि यसमा संयमित हुनु, क्षमाशील हुनु उसको लागि राम्रो हुन्छ। किनभने बिचमा एउटा यो प्रेस चौतारी भन्नेको भिडियो प्रकरण आयो, त्यसमा पनि पक्राउ गर्न चाहिँ यो साइबर ब्युरो नै उत्प्रेरित भएको भने हो नि त।
गएको थियो। हो,
त्यसले चाहिँ अदालतबाट स्वीकृति लिएको थियो कि थिएन त?
त्यसले त पक्रेन, त्यति बेला फेरि फर्केर आयो। अब अहिले चाहिँ दुर्गा प्रसाई आसपास रहेका युट्युबरहरूमाथि चाहिँ पक्राउ पुर्जी जारी भएको छ।
त भनेपछि त्यो प्रकरणमा आदेश लिनु नपर्ने अनि यो प्रकरणमा चाहिँ किन आदेश लिनुपर्ने त फेरि? अहिले चाहिँ प्रेस चौतारीको त्यो मित्रले नै भनिरहेछ कि त्यो एक त त्यो नै फेक थियो। युट्युबरहरूले यो नगरून्। अब युट्युबरहरूले यो नगरून् प्रेस चौतारीले भन्नुभन्दा धेरै अगाडि हामीले भनेको होइन। अब अहिले पनि युट्युबर नै यसमा आकर्षित भएको लगायतका कुराहरू सुनिँदैछन्। म अहिले पनि भन्छु, हामी संयमित हुनुपर्छ, आचार संहिता अनुकूलको हामीले अभिव्यक्ति र सम्प्रेषण गर्नुपर्छ। त्यो विधिबाट पनि त आफ्ना असन्तुष्टिका स्वरहरू प्रवाहित गर्न सकिन्छ नि त। गाली गलौज गरेरै त्यसको समाधान निकाल्न सकिन्छ भन्ने छैन नि त। मैले चाहिँ भन्ने पनि गरेको छु, केपी ओलीले टिकटक खुला गरिदिए, पहिलो पटक जसले त्यो प्रयोग गर्यो उसले केपी ओलीकै नाङ्गो तस्बिर चाहिँ सम्प्रेषण गरिदियो। त्यो ठिक छ भनिदिउँ त हामी त्यसलाई पनि। अब हामीले त्यो गलत छ भनेको युट्युबरलाई लखेटेको हो र? त्यसकारणले हामी अब्जेक्टिभ नै हुनु पऱ्यो क्या। अब दुर्गा प्रसाईको हकमा बढ्ता नगर्नको लागि म सरकारलाई पनि भन्छु, संयमित हुनको लागि उनलाई, हामी त समदूरी हौँ, हामी सरकारको विरोधी पनि होइनौँ, दुर्गा प्रसाईको कार्यकर्ता पनि होइनौँ। दुर्गा प्रसाईले जनताको आवाज उठाइरहेको हकमा हामी दुर्गा प्रसाईको सराहना पनि गर्न चाहन्छौँ। अब यतिबाट केही कुरा कसैलाई नाफा घाटा हुन्छ भने केही पनि भन्नु छैन। अब यसमा पनि उनीहरू त्यस्तो दाहिने देब्रे देख्छन् भने त्यो उनीहरूको दृष्टिदोष हो, कसैको दोष त हामीले लिने भन्ने कुरा आउँदैन।
डाक्टर साहब, जाँदा जाँदै सहकारीसँग सम्बन्धित समिति जुन थियो त्यसको प्रतिवेदन कार्यान्वयन गर्ने सरकारले निर्णय गरेको छ। रवि लामिछानेले क्लिन चिट पाए रासोपाको दाबी छ, क्लिन चिट पाएकै होइन, गगनलाई त धन्यवाद, मैले त सोचेकै थिइनँ शेरबहादुर देउवाले भन्नुभएछ सार्वजनिक कार्यक्रममा। अब यो प्रकरण कुन रूपमा अगाडि जान्छ, त्यो प्रतिवेदनको रिपोर्टलाई लिएर आफ्नै खालका टिका टिप्पणी, कोही दोषी ठहराएको व्यक्ति निर्दोष कसरी भन्छन्, कोही चाहिँ कहाँनिर सहकारीमा त उसले ठगेकै होइन त, त्यो त प्रमाणित भइगयो नि, अब अन्यत्रतिरको कुरा ल्याएर यहाँ मोड्ने यी खालका तर्कहरू गरिरहेछन्, कसरी अगाडि बढ्ने देख्नुहुन्छ डाक्टर साहब यो?
अब यो त सरकारले रवि लामिछानेलाई दण्डित गर्न चाहेको भने एउटा बाटोबाट अगाडि जान्छ यो, होइन। अब उन्मुक्ति दिन चाहेको हो भने त्यो रिपोर्ट चाहिँ दराजमा थन्किन्छ, कुरा सकिन्छ। जहाँसम्म मलाई बाहिर बाहिरका साथीहरूले पनि बिहान एउटा नेदरल्यान्डको साथीले पनि फोन गरिरहेको थियो, हामीलाई कन्फ्युज भयो यसमा वास्तवमा के भएको भनेर। मैले उनलाई चाहिँ भनेको थिएँ यसमा रवि लामिछानेलाई दोषी देखाएको छ भनेर। अब यसमा बोल्नुपर्ने मान्छे चाहिँ एउटा हो, त्यो मान्छे चाहिँ बोलिरहेको छैन। त्यो चाहिँ त्यो समितिमा त रासोपाको मान्छे पनि थियो नि त,
शिशिर खनाल,
उनलाई मात्रै थाहा छ यसमा चाहिँ भएको के छ भनेर।
उनीहरूको दाबी सहकारीमा रवि लामिछानेको संलग्नता देखिएन, सहकारीबाट प्राप्त रकम खर्चको मात्र संलग्नता, यी खालका कुरा।
त्यसो भने त्यो हदमा कारबाही हुन्छ यो। जस्तो मलाई एउटा पोखराको साथीले पटक पटक त्यो भनिदिनु भनेर यहाँ खबर गरिरहेको हुन्छ। यो रकम इस्यु गर्दाखेरि धरौटी सम्बन्धी व्यवस्थापन अथवा प्रोभिजन के हुन्छ सहकारीमा, त्यो कुरा यसमा आकर्षित थियो कि थिएन भनेर सोधिरहेको हुन्छ। 60-65 करोडको त कुरा आइरहेछ, त्यो 60-65 करोड कसलाई इस्यु भएको थियो, अब यो कहाँबाट आएकोलाई एउटा विषय बनाइराखेका छन्। अनि आएको रकम मात्रै इस्यु गरेको मैले घाँस काटेर बस्ने त रवि लामिछानेले भनिरहेछन्। अब हामी चाहिँ कन्फ्युजमा परिरहेछौँ। अब दिनेश त्रिपाठी भनेको त कुरा बुझ्ने नै कानुन व्यवसायी हो नि, उनले चाहिँ 8 वर्षको जेल सजाय आकर्षित हुन्छ यहाँ, रवि लामिछानेले एब्सोल्युटली यसमा ठगी गरेको छ भनेका छन्। अब त्यत्रो पढे लेखेको कानुन व्यवसायीले भनेको कुरा हचुवामा त पक्का पनि होइन होला, तर नेपाली समाज हावामा हिँड्ने समाज भएको हुनाले हामी विश्वास चाहिँ गर्न सकिरहेका छैनौँ, भर गर्न सकिरहेका छैनौँ। किनभने सूर्य थापाले एउटा कुरा भनिरहेछन्, रवि लामिछानेले अर्को कुरा भनिरहेछन्, मिडियाले पनि तेस्रो कुरा भनिरहेछ। मैले चाहिँ के भनिआएको भने नेपालमा बौद्धिक नागरिक समाज मिडिया भन्ने छँदै छैन। किनभने पार्टीको लेबी तिर्ने बौद्धिक पनि बुद्धिजीवी हुँदैन, नागरिक समाज पनि नागरिक कर्मी हुँदैन, मिडिया पनि मिडियाकर्मी हुँदैन। किन ऊ पार्टीको कुरा गर्छ नि त उसले। जस्तो त्यही प्रेस चौतारीवाला कुरा लास्टमा गएर भिडियो नै फेक भनिदिए, अब अन्यलमा परिएन।
अनि त्यतिन्जेलसम्म त्यो यसको नेत्री भन्दै चाहिँ हेडलाइनै हालेर कति नेताहरूको चाहिँ बदनाम गरिदिएको चाहिँ।
अब भनेपछि अब अचम्म भएन, यहाँ त फेक न्युज हुँदैन भनौँ भने टाउकोभन्दा माथि म, टाउकोभन्दा मुनि अर्को, र त्यो निर्वस्त्र त्यो पनि हुन्छ। देखिरहेको छौँ हामी शेरबहादुरको अथवा केपी ओलीले गीत गाइरहेछन्। शेरबहादुर केपी ओली गायक होइनन् भन्ने कुरा त जमाना थाहा छ नि त। सारङ्गी पनि बजाएको देखाउँछ कहिलेकाहीँ, सारङ्गी पनि बजाउन जान्दछन् जस्तो पनि लाग्दैन मलाई। त यसरी जो मिसलिड गर्ने काम मिडिया जगतबाट पनि आइराखेको छ, यस्तो किन त भन्दा they are not the basic journalist क्या, उनीहरूमा प्रोफेसनलिजम हुँदैन। होइन भने त प्रोफेसनल एउटा टिचिङ पनि त पत्रकारहरूलाई गर्दो हो नि त। यहाँ चाहिँ मापसे गर्नेलाई कति घन्टा पढाउँछ अरे?
पछि एक घन्टा कि 1.5 घन्टा क्लास लिन्छ।
मापसेलाई त लिएर आयो हुन्छ भने पत्रकार त त्यो क्लास नलिकन पत्रकार भएको त नहुनु पर्ने। त्यसकारण हामी जम्मै आफ्नो आचार संहितामा हिँड्नु पर्यो, आधिकारिकतालाई चाहिँ अपनाउनु पर्यो, समाजलाई चाहिँ सुसूचित मात्रै गर्नु पर्यो, कुसूचित गर्नु भएन क्या। यहाँ त्यो चिज गरिएको फलस्वरूप अब कसैलाई विश्वास गर्ने स्थिति नै रहेन। किन योभन्दा अगाडि पनि अनेक किसिमका प्रतिवेदनहरू बनाइएका छन्, ती कहिले पनि एक्सनमा आएन। लाल आयोग भन्छन्, रामाजी आयोग भन्छन्, अर्को मल्लिक आयोग भने हरामीहरूले 20 वर्षै खाइदिए। त्यो मल्लिक आयोग कहिले पनि एक्सनमा आएन, किनभने त्यो मल्लिक आयोगमा दण्डित गर्नुपर्ने मान्छे नै सूर्यबहादुर थियो। त्यो नै उनीहरूको वैचारिक नेता हुन पर्ने थियो भविष्यमा गएर। अनि चाहिँ मल्लिक आयोग कहिले कारबाहीमा आउँथ्यो त? मेरो विचारमा यो थापा आयोग पनि त्यही हुन्छ।
कार्यान्वयन गर्ने त भनिरहेछ सरकारले। अन्तिममा फेरि अर्को यो बिचमा एउटा आएको थियो डाक्टर साहब, जाँदा जाँदा यो पनि जोडौँ कि जीबी राईलाई चाहिँ त्यति बेला सहकारीको लेटर लेखेर राजधानी रोक्का, पछि चाहिँ फेरि फुक्का, उसको मात्र फुक्का, अरूको चाहिँ फेरि रोक्कै रोक्का छ भन्ने पनि छ।
अब त्यति बेला भनिएको थियो सरकारले नै उनलाई भगाएको भनेर। मैले हिजो पनि भने एउटा कार्यक्रममा म गएको, एउटा चाहिँ राजनीतिक दलका वयोवृद्ध नेता जो 92तिर छन्, लौरो टेकेर हिँड्छन्, उनको चाहिँ चुनाव चिन्ह सम्बन्धी मुद्दा अदालतमा विचाराधीन छ, 26 चोटि त्यसको पेशी स्थगन भएको छ। अर्को एउटा मलेसियाको भाइ थियो, मेरो पासपोर्ट नबन्ला जस्तो छ डाक्टर साहब भनिदिनु पर्यो। किन नबन्ला जस्तो छ भनेको मेरो कपाल रातो छ भनेर। हेट, त्यसको ग्यारेन्टी म लिन्छु, तिम्रो पासपोर्ट बन्छ, धन्दा नमान भाइ भनेर मैले उसलाई ढाडस दिएँ। त्यसपछि म यहाँ सोध्न थालेँ, वास्तवमा रातो कपाललाई त पासपोर्ट दिँदैन अरे। अब कसैलाई रातो पासपोर्ट, कसैको कपालै जन्मजात रातो छ, कसैले अब मानिलिउँ युवा उमेर कसैले चाहिँ ठाडो टुपी लगाएका हुन्छन्, कसैले टाटेपाटे गरेका हुन्छन्, कसैले के गरेका हुन्छन्, अब पासपोर्टै नदिने त? यो मैले देख्दा मिल्ने कुरा हुँदैन। तर यस्तो छ भन्थे, म आत्तिएँ। हिजो त्यसले फोन गरिरहेको थियो, डाक्टर साहब मैले चाहिँ पासपोर्ट पाएँ, धन्यवाद छ। धन्यवाद छ त किन भन्थ्यो, नेपाली हो, अब तिमीले त तिम्रो काम त सफल भएछ भाइ, अब मलाई के गर्छौ भनेर भनेको थिएँ। अब म काठमाडौँ आउँदाखेरि केही न केही गर्छु डाक्टर साहब भन्थ्यो। त्यो आएपछि झापा पुगेपछि मात्रै मैले थाहा पाउँछु भन्ने कुरामा म विश्वस्त छु, किनभने यहाँ जसलाई सहयोग गर्यो त्यही दुश्मन भएर आउँछ। त्यस्तो कृतज्ञ समाज हो यो। अब यस्तो समाजमा भोलि के होला भरे के होला के भन्न सकिन्छ, जे आइलाग्छ त्यसलाई सामना गर्नुको विकल्प केही पनि भएन। यो नेपाली समाजको अत्यन्त ठुलो दुखान्त हो। यो नहोस्, फेरि यस्तो कहिले नहोस् भन्ने एउटा बाबुराम आचार्यको किताब छ नि इतिहासको, फेरि त्यस्तो नहोस्, हामी सबै निष्ठावान हुनु पर्यो, इमान्दार हुनु पर्यो। त्यो नै मैले देख्दा संविधान दिवसको सन्दर्भमा भनिनुपर्ने कुरा हो। तर उनीहरू संविधान संशोधनबाट यसको समाधान झिक्छु भन्छन्, संविधान संशोधनबाट कहिले पनि यसको समाधान निस्किँदैन। किन समस्या संविधान होइन, समस्या हामी आफै हौँ। आजको दिनले यही सद्बुद्धि दियो भने त्यो लाख हुन्छ, बाँकी सब गफ हुन्छ।
हस् डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।